दर्शक नमस्कार, म विनोद पौडेल। आज फेरि पनि द विनोद पौडेल सोको अर्को एउटा एपिसोड लिएर म तपाईँहरूसम्म आइपुगेको छु। आज स्याटरडे, त्यहाँमाथि पनि हिजोबाट अलिकति अस्ट्रेलियामा हाम्रो कोभिड-19को जुन कहरले भएको लकडाउन अलिकति खुकुलो भएको छ अस्ट्रेलियामा भएका नेपालीहरूको लागि, र विशेष एउटा खुसी पनि कुरा हो, किनभने हामी अलि अरू समुदायभन्दा अलि बढी सामाजिक पनि छौँ। हामीलाई आफन्ती साथीभाइ भेट्नु मनपर्छ। कति बुवा आमाहरू यहाँ आएर अड्किनु पनि भएको छ। उहाँहरूले पनि यताउता साथीभाइ भेट्न नपाएर, पार्कमा जान नपाएर उहाँहरूलाई पनि अत्यास लागिरहेको थियो। अलिकति खुकुलो भएको छ। कति बाबु नानीहरू स्कुल जान नपाएर घरमै बुवा आमासँगै अड्केर बसेका छन्। उनीहरूलाई पनि अब फेरि पनि साथीहरूसँग कमसेकम हप्तामा एक दिन अथवा चाहिँ नि दिनमै एक दिन पार्कमा खेल्ने मौका मिलेको छ। र हाम्रो यो एपिसोडमा हामीले नेपाल र नेपालीसँग सम्बन्धित रहेर कुरा गर्छौँ। यसमा हामीले मोटिभेसनका कुरा गर्छौँ, पोलिटिक्सका कुरा गर्छौँ, ट्राभल, ब्लग्स सबै बारेमा कुरा गर्छौँ। अहिलेसम्मका चारवटा एपिसोडमा हामीले नेपालको कोरोना म्यानेजमेन्ट, अस्ट्रेलियाबाट नेपालले के सिक्नुपर्ने, नेपालमा हाम्रो महावीर पुनबाट सञ्चालित नेसनल इनोभेसन सेन्टरले नेपालको कोरोनासँग फाइट गर्दाखेरि पुर्याएको योगदान, त्यो बाहेक महिला राजनीतिमा, युवा राजनीतिमा र नेपाली फिल्म क्षेत्रलाई कोभिड-19को लकडाउनले पुर्याएको असरका बारेमा कुरा गऱ्यौँ। आज अलिकति भिन्न विषयलाई हामी, हुन त हामी नेपाली जहाँ रहे पनि हामी नेपाली हौँ। हामी भावनाको देश जो प्रवासमा छौँ, हामी सबै भावनाको देशमा छौँ। हामीले भावना मनबाट हामीले नेपाललाई माया गर्छौँ, किनभने हाम्रो मातृभूमि नेपाल हो। हामी जहाँ गए पनि, जे भए पनि हामीबाट, नेपालबाट हामी टाढा हुन सकौँला, तर हामीबाट नेपाल कहिल्यै पनि टाढा हुँदैन। त्यही भावनाको देश, भावनाको नेपालबाट हामी अहिले चाहिँ नि भूगोल नेपालको जुन भूगोलमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूको यो पेन्डेमिक सिचुएसनमा उहाँहरूलाई धैर्यता गर्ने र उहाँहरूलाई चाहिँ यो के भन्छ, लकडाउनलाई राम्ररी चाहिँ पालना गर्दै यसलाई कन्ट्रोल गर्ने क्षमता दियोस् भन्दै र अहिले तत्काल हाम्रो पेलाहा भन्छौँ, पेलाहा छिमेकी मित्र राष्ट्र भारतले गरेको जुन हाम्रो लिपुलेख लिम्पियाधुराको भूमिलाई मिचेर बनाएको मानसरोवर जाने बाटो र त्यसले गर्दा हाम्रो जुन नेपाल आमाको छातीमा कोरिएको जुन थियो, त्यो एउटा जुन अब मेट्न नसकिने एउटा ट्याटु छ, त्यसले गर्दा हामीलाई परेको असरको बारेमा कुरा गर्छौँ। त्यसबाहेक फेरि हामीले अलिकति थप कुराकानी गर्नेछौँ। एनआरएन अस्ट्रेलिया 19-21का लागि जुन समिति चुनिएर गएको थियो, अब हुन त यो विश्व नै अहिले महामारीमा छ, यस्तो बेलामा पनि सोचेर प्लान गरेको भन्दा अलिक फरक तरिकाले चल्नुपर्ने हुन्छ। And the real leadership is tested during crisis. र अहिलेको नेतृत्वलाई यति ठुलो टेस्ट भइरहेको छ, किनभने योभन्दा ठुलो महामारी सायद न हाम्रो हजुरबुवाको पालामा, न हाम्रो बुवाको पालामा थियो, न हाम्रो अब पछि नाति नातिनीको पालामा आउनेछ। अहिलेको पक्कै पनि कुनै पनि सङ्घ संस्थामा भएका लिडरसिपलाई र राष्ट्रको लिडरसिपलाई it's a big test. त्यस्तै गरेर अहिले चाहिँ नि त्यो टेस्टिङ फेजमा रहनुभएका एनआरएन अस्ट्रेलियाका प्रेसिडेन्ट, निर्वाचित प्रेसिडेन्ट केशव कँडेलजी मेलबर्नबाट मसँग जोडिनु भएको छ र म उहाँसँग आज यावत विषयमा कुरा गर्नेछु। केशवजी नमस्कार अनि स्वागत छ कार्यक्रममा।
नमस्कार तपाईँलाई पनि र सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो र एनआरएन अस्ट्रेलियाको तर्फबाट हार्दिक नमस्कार।
How are you? How is lockdown?
Lockdown ठिकै ठिकै छ। I mean, हेर्नु, अब असन्तुष्टि व्यक्त गर्ने ठाउँै रहेन, किनभने everybody is on the same boat. We just have to get through this together.
तपाईँको चाहिँ व्यापार व्यवसायलाई पनि असर पारिरहेको छ। तपाईँ आफू पनि व्यवसायी हुनुहुन्छ। कतिको अनि भिक्टोरियामा चाहिँ नि व्यवसाय कतिको मन्द छ अथवा कतिको सुधारिँदै आएको छ गत केही दिनमा?
यसो छ, भिक्टोरियामा अब म रेस्टुरेन्ट व्यवसायी, मेरो एउटा बन्द छ, एउटामा पनि टेकअवे मात्रै चलिरहेछ। अब त्यसले गर्दाखेरि अब सबैजनाको स्थिति त्यही हो। I think state wise भन्दा नि एभ्री स्टेटमा जे सिचुएसन छ, त्यही नै हो। अब hospitality industry, travel industry, education industry are the hardest hit industry होइन। अब त्यसले गर्दाखेरि यो तिनवटा इन्डस्ट्रीमा त एउटा कुनैमा पनि हुनुहुन्छ भने त्यो व्यवसायले अफकोर्स त्यसको इफेक्ट फिल गर्नु भएको छ। तर मलाई ज्याक माले भनेको कुरा I always remember, every morning I read that quote कि 2020 is about surviving. As long as we survive 2020 and यो 2020 सकिँदाखेरि पनि हाम्रो बिजनेस हामीसँगै रह्यो भने हामीले यो एउटा खुट्किलो पार गऱ्यौँ भने ठान्नुहोस् भनेर भनेको छ। I think I'm working on that methodology कि अहिले सर्भाइभ हुन सक्यो भने then we'll think about the future and plans later.
Indeed, यो किनभने यस्तो महामारीको बेलामा के भन्छ, टिक्नु नै, उभिन सक्नु नै ठुलो कुरा हो। डेफिनेटली ज्याक माले भनेको कुरा तपाईँले हामीलाई याद पनि दिलाइदिनु भयो। Thank you very much. अब हामी आज तिनवटा विषयमा रहेर कुरा गर्नेछौँ। तपाईँसँग कुरा पनि भए अनुसार अब हामी चाहिँ अहिले सुरु चाहिँ गरौँ हाम्रो तपाईँकै कार्यकालबाट। 19-21को लागि एनआरएन अस्ट्रेलियाको प्रेसिडेन्ट भएर चुनिएपछि सोचेन, एकदमै अचानक रूपमा चाहिँ नि योभन्दा पहिलाका नेतृत्वलाई पनि नेपालमा भएको भूकम्पदेखि लिएर अरू तपाईँको एपिडेमिकहरूले चाहिँ नि नसताएको चाहिँ होइन। तर जब अहिले तपाईँ एज अ प्रेसिडेन्ट हुँदाखेरि विश्व नै एउटा आक्रान्त भएको बेलामा छ है, अभियसली नर्मल मान्छेको दिमागले नै काम उस्तै परे गर्न छोड्छ, किनभने के भएको छ, कन्फ्युजनको स्टेट छ। As a leader, I know you are in a very, अहिले तपाईँ हट सिटमा हुनुहुन्छ, टेस्टिङ फेजमा हुनुहुन्छ। यो जतिको ठुलो टेस्ट त सायद तपाईँ पछिको प्रेसिडेन्टलाई पनि कहिले पनि पर्दैन र तपाईँभन्दा पहिलाकोलाई परेको पनि थिएन। How are you managing? How are you feeling as a president?
I think अब यसलाई it's all about, it's not about me, it's about team होइन, it's about community, it's about whole Nepali community in Australia. अब मैले कसरी म्यानेज गर्छु भन्दा पनि मैले चाहिँ I talk to lots of people, I take inspiration from many of my seniors होइन। मैले धेरै साथीभाइहरूसँग, हाम्रो टिमसँग धेरै कुरा एभ्री डे सेयर गरेर हुन्छु, यसमा के गर्ने, कसरी गर्ने होइन। कोलाबोरेटिभ अप्रोच छ मेरो। अब तर त्यो भन्दै गर्दाखेरि पनि कतिपय साथीहरूलाई चाहँदा चाहँदै पनि फोन गरेर सोध्न क्यार्न भ्याइरहेको छैन। र कतिपय ठाउँमा धेरै उसमा चाहिँ सुरु सुरुमा टिथिङ प्रब्लम, अझै पनि टिथिङ प्रब्लम छ हाम्रो राहत डिस्ट्रिब्युसनमा होइन। अनि त्यसपछि आएर कहिलेकाहीँ धेरै समय क्राइसिस म्यानेजमेन्टमा अथवा कन्फ्लिक्ट म्यानेजमेन्टमा पनि जाने गरेको छ होइन। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ फ्रस्ट्रेटिङ एलिमेन्ट हो, किनभने I really don't want to be managing conflict on situation like this होइन। किनभने मेरो चाहना चाहिँ हामीले एज अ प्रेसिडेन्ट, हेर्नुहोस्, एनआरएनए अस्ट्रेलिया मैले चुनाव ताका पनि भनेको हो, किनभने एनआरएनए ओभरअलमै हामीले के गर्ने हो, what is next for us भनेर डिफाइन गर्नुपर्ने बेला आएको छ। किनभने हामीलाई अब संसदमा दोहोरो नागरिकताको विषय उठिसकेको र अब त्यहाँबाट पारित हुने कुरामा त्योलाई प्रेसर दिने त एकातिर छँदैछ, तर what is next for NRNA, हामी के हौँ त, हाम्रो मोटो के हो, हामी यहाँ हुनुको लक्ष्य के हो, के हामी सधैँ एभ्री 2 इयर्स नेपाल जाने, हरेक टिभीहरूमा त्यो रमिता देखिने, जात्रा देखिने, अनि त्यसपछि आएर चाहिँ यहाँ आएर चाहिँ फेरि म यो गर्छु ऊ गर्छु भन्ने 2 वर्षमा चाहिँ उपलब्धि शून्य भएर जाने हो त, अनि खालि एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट हुने र एन्डमा गएर म एनआरएनए अस्ट्रेलियाको प्याट्रोन हुने, त्यो हुन मलाई रहर छैन। I really I'm not that type of person. म I'm really not happy the way I have performed personally last 6 months, 8 months myself. म आफूले आफूलाई नै आत्मालोचना धेरै पटक गर्छु। मैले ऐना हेरेर सोध्छु के why things are so slow भनेर भन्छु होइन। अब यो विषयमा हामीले
अध्यक्षज्यू, तपाईँ आफूले पनि मात्रै नभई अहिलेको सिचुएसनले पनि यस्तो छ सायद, यसले गर्दा पनि हुन त तपाईँ काम गर्ने मान्छे नै हो। तपाईँ योभन्दा अगाडि तपाईँ जुन दुईवटा संस्थामा चाहिँ नि तपाईँको जुन नेतृत्व थियो भिक्टोरियामा रहँदै गर्दाखेरि, त्यसमा पनि अभियसली हाम्रो समुदायले देखेको पनि छ। काम गर्न चाहने मान्छेलाई पनि अलिक गाह्रो सिचुएसन छ। त त्यही पनि सरसर्ती सुरु भएर अहिले तपाईँको कार्यकाल सुरु भएर आजसम्म चाहिँ भएका उपलब्धिहरूको बारेमा विस्तृतमा भनिदिन सक्नुहुन्छ भने
आभार। एब्सोल्युटली। हामीहरूले यसलाई, यो संस्थालाई रूपान्तरण गर्ने भनेर आएका हौँ है, र जनमानसले हामीलाई पत्याएको पनि त्यो कारणले हो। हामीले रूपान्तरण के गरेका थियौँ भने सबभन्दा पहिला कुरो संस्थागत रूपान्तरण हुनु जरुरी छ। त्यसको लागि चाहिँ हामीहरूले यसको फाउन्डेसन नै, यसको एनआरएनए अस्ट्रेलिया फाउन्डेसन इस्टाब्लिस गर्ने, च्यारिटेबल वर्कलाई चाहिँ फाउन्डेसन थ्रु गर्ने र एनआरएनए अस्ट्रेलिया चाहिँ नितान्त संस्था चलाउने र एडमिनिस्ट्रेटिभ रोलहरू चाहिँ एनआरएनए अस्ट्रेलिया कार्य समितिले गरोस् भन्ने हिसाबमा त्यसको प्रिपरेसनमा हामीले धेरै समय बिताएको छौँ भित्र।
यसको नयाँ स्ट्रक्चरमा यसरी जानुपर्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो के अरे नोभेम्बरमा या अक्टोबरमा या नोभेम्बरमा हामीले जहिले खोल्छ, सेप्टेम्बर, अक्टोबर या नोभेम्बर तिनवटा मध्ये एउटा एउटा मन्थमा चाहिँ हाम्रो एजिएम हुन्छ। के र त्यो एजिएममा चाहिँ हामीहरूले त्यो ऊहरू ल्याउने छौँ, होइन? र त्यसपछि म आउने बित्तिकै फेरि लास्ट इयर उसमा के अरे यो बुस फायर भयो अस्ट्रेलियामा, होइन? हामीहरूले I think significantly अरू सानोतिनो अर्गनाइजेसनल कुराहरू र हेल्प गर्दै गर्दाखेरि हामीहरूले त्यो बुस फायरमा चाहिँ हामीहरूले इमिडिएटली यहाँको कम्युनिटीप्रति पनि हाम्रो जिम्मेवारी छ भनेर जुन हामीले new south Wales rural fire सर्भिसलाई हामीहरूले गऱ्यौँ, I think that's one of the most satisfactory work that NRNA Australia after my term came in. That's the one thing that I would like to mention. Other अरू कुराहरूमा हामीले यो के अरे नियमित कार्यहरू गर्ने, जुन स्टेटहरूले नियमित कार्यहरू गरिरहेछन् र त्यसपछि आएर प्यारेन्ट्स पिकनिकदेखि लिएर त्यो सबै स्टेटहरूले गरिरहेको कुराहरू, नयाँ कुराहरू केही पनि होइन। र त्यसपछि आएर हामीहरूले डिसेम्बर जनवरीमा प्लान गरेर फेब्रुअरीको मिटिङमा चाहिँ ल this is what it is र यसरी अब अगाडि बढ्ने, हाम्रो समय अलिकति लस पनि भयो र we have to make up this way र गियर चाहिँ चेन्ज गरेर गियर 3 या 4मा लगेर चाहिँ अगाडि बढौँ भन्दै गर्दाखेरि अब अहिले यो सिचुएसन खडा भयो। र त्यसमा पनि हामीहरूले लगभग लगभग 46वटा कार्यक्रम लिएर आएको थियौँ। र अहिलेको टिमले के विश्वास गर्दैन भने खालि टास्क फोर्स बनाउने र टास्क फोर्सको एन्ड रिजल्ट निल र टास्क फोर्सको न हामीसँग रिपोर्ट छ, न टास्क फोर्सले के के कामहरू गर्यो पहिला त्यसको उपलब्धिको ऊ छ, हामीहरूले माग्न नसकेको पनि होला, हामीसँग डाटा नभएको पनि होला, डिटेल नभएको पनि होला। यी विभिन्न कार्यहरूलाई चाहिँ हामीहरूले यसलाई अब चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि भर्चुअल अफिस गर्ने क्रममा हामीहरूले माइक्रोसफ्ट 365मा यसलाई लगेर not for profit दर्ता गरेर अनि त्यहाँबाट अब अहिले हाम्रो इमेलिङ सिस्टमहरू त्यहाँबाट भर्खर भर्खर सुरु हुँदैछ। यो संस्थाको इन्टरनल संरचनालाई पनि हामीले बाहिर राहत गर्दै गर्दाखेरि इन्टरनल्ली हामीले गर्ने एडमिनिस्ट्रेटिभ वर्कहरूलाई पनि I think it will be more, के भन्छ यसलाई, सबै डकुमेन्टेसन गर्ने र सबै डकुमेन्टहरू त्यहाँ राखेपछि जस्तो के हुन्छ, म तपाईँलाई इक्जाम्पल दिउँ, लास्ट इयर भएको प्रोग्रामहरूको, इभेन्टहरूको डकुमेन्ट अहिले कहाँ छ भनेर भन्दै जाँदाखेरि अब पहिलाको साथीहरूसँग सोध्नुपर्ने अवस्था छ। अनि वास्तवमा संस्थागत रूपमा हुनुपर्थ्यो के भने अहिलेकोमा आउँदै गर्दाखेरि त्यो डकुमेन्टहरू सर हेर्न पाइयोस् र त्यही डकुमेन्टको आधार बनाएर नयाँ डकुमेन्टहरू बनाउन पाइयोस्, एप्लिकेसन फर्महरू बनाउन पाइयोस्। तर एभ्री टर्म टिम आउँछ र टिमले फेरि दुःख गर्छ। त्यो खालको कुराहरूलाई चाहिँ हामीले निर्मूल गर्न चाहेका हौँ। र त्यो सँगसँगै फाउन्डेसन र पोलिसी इन्स्टिच्युट हामीहरूले पहिलादेखि नै भनेको हो। यो दुईवटा कुरालाई चाहिँ हामीहरूले एकदमै एकदमै तदरताका साथ लैजान्छौँ हामीहरूले यो कोभिड-19 हुँदै गर्दाखेरि पनि। अरू कार्यक्रमहरूको सवालमा चाहिँ हामीले होल्डमा अहिले होल्ड एन्ड वेट एन्ड सीको अवस्थामा छौँ। नेपाल फेस्टिभलको लागि चाहिँ भेन्यूहरू लगभग लगभग बुक हुने अवस्थामा थियो र अहिलेसम्म चाहिँ हामीहरूले नोभेम्बरको 29मा मेलबर्नमा बुक भएको भेन्यूलाई चाहिँ हामीले क्यान्सल गरेका छैनौँ, किनभने त्यसलाई चाहिँ भेन्यू फ्री भएको कारणले we can cancel in a last minute. So we are on wait and see mode on there. अब सिडनीको सवालमा चाहिँ there was a venue booked for November, but त्यो कुरालाई हामीले मार्चको लागि गरिदिनुहोस् भनेर हाम्रो सिडनीको कोअर्डिनेटरले बिबिजीले इमेल पठाउनु भएको छ। I think that will be action. I more than likely मार्चमा नोभेम्बरमा नेपाल फेस्टिभल हुन्छ जस्तो हामीलाई लाग्दैन। तर त्यो हुँदै गर्दाखेरि हामीहरूले यो नेक्स्ट कपल अफ मन्थ्समा चाहिँ हामी दुईवटा कुरा चाहिँ जुमैबाट भए पनि गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु, किनभने अहिलेको उसले पनि तपाईँहरूले गर्नु होला। मैले खासमा एउटा डोमेस्टिक भाइलेन्स र मेन्टल इलनेसको लागि एउटा छुट्टै एजेन्सी खोल्न पर्छ भनेर मैले आफ्नो संस्थैभित्र कुरा राखिरहेको छौँ हामीहरूले र त्यसको पेपर डिस्कसनमा छ, होइन? किनभने mental illness and domestic violence are two things that we can never run away from, तर but we don't have capacity to tackle it. त्यसलाई ह्यान्डल गर्नलाई हामीसँग क्यापेसिटी भएकै साथीहरूलाई, क्यापेसिटी भएको मेम्बरहरूलाई नै हामीले जिम्मा दिनुपर्छ। र त्यसको लागि चाहिँ हामीले त्यो खालको फाउन्डेसन, त्यसमा चाहिँ कन्सेप्ट के भने फाउन्डेसन बनाउने र एजेन्सी बनाउने र एजेन्सी चाहिँ इन्डिपेन्डेन्टली रन गर्ने र हामीले गरेका कामहरूलाई त्यसलाई डकुमेन्ट गरिसकेपछि इभेन्चुअली चाहिँ स्टेट गभर्मेन्ट, लोकल गभर्मेन्ट या फेडरल गभर्मेन्टले चाहिँ त्यसलाई फन्डिङै गरिदिन्छ, सिइओ राख्ने हिसाबले नै फन्डिङ गरिदिन्छ भन्ने बाटोमा चाहिँ हामीहरूले त्यसलाई अगाडि बढाउनको लागि एउटा हाम्रो सन्ध्या बहिनी is going to, woman coordinator is going to coordinator live meeting, nation wide meeting. त्यो चाहिँ हाम्रो अब कपल अफ विक्समा अगाडि पब्लिस हुन्छ र त्यो भइसकेपछि त्यसबाट निर्क्योल निकालेर हामीहरूले त्यो त्यो पार्टमा जान्छ भने फाउन्डेसन र पोलिसी इन्स्टिच्युटको सवालमा चाहिँ कपल अफ विक्सभित्र तपाईँहरूलाई जानकारी आउँछ।
तपाईँ फाउन्डेसन र पोलिसी इन्स्टिच्युटको कुराहरू आउँछ भन्ने कुरा पनि भयो, तर यसमा चाहिँ मैले एउटा अब ठ्याक्क बिचमा चाहिँ नि तपाईँले हुन त अहिले काम गर्न अब नमिलिरहेको सिचुएसन, नेपाल फेस्टिभलहरू आफैमा चाहिँ डेट्स एन्ड भेन्यूहरू सार्नु परेको सिचुएसनदेखि लिएर यो कुराहरू अप्रत्यक्ष रूपमा आए पनि I think this 10 year यो तपाईँहरूको टिमले राम्रो गरेको जस्तो लाग्छ। तर मेरो प्रश्न अलिक बिचमा अलिक मैले अर्को टपिकलाई घुसाउन चाहेँ, if you don't mind, विद्यार्थीहरूको सवालमा कभर गरिहालौँ भनेर। जुन इन्टरनेसनल स्टुडेन्टहरू भिजिटर आउनु भएको त अब उहाँहरूको आफ्नै फ्यामिली हुनुहुन्छ, छोराछोरीले धेरै जसो कुराहरू चाहिँ एनआरएन एज अ संस्था सोच्नुभन्दा पनि अहिले चाहिँ नि तपाईँको चाहिँ नि उहाँको फ्यामिलीहरूबाटै चाहिँ धेरै सपोर्ट मिलेको छ। अहिले एनआरएनको तपाईँको चाहिँ नि एसोसिएट मेम्बर पनि भएका छन् विद्यार्थीहरू, केही विद्यार्थीहरू। अब हामी डेफिनेटली पनि एज अ अर्गनाइजेसन तपाईँहरूको उद्देश्य पक्कै पनि नै एसोसिएट मेम्बरसिप बढाउँदै जाने पनि होला। अहिले यस्तो सिचुएसनमा छ नेपाली विद्यार्थी अस्ट्रेलियामा। हुन त बाहिरबाट जुन नेपालमा जुन तपाईँको चाहिँ अनलाइनहरूमा लेखे जस्तो भए छैन, किनभने म आफू पनि यहीँ नै छु, तैपनि अलिकति अप्ठ्यारो चाहिँ छ, अलिकति असहज चाहिँ छ। यसमा एनआरएनले काम नगरेको भएन, गरेको बाहिरबाट प्रष्ट देखिएको छ। हरेक स्टेटमा काम भइरहेको छ। तपाईँ त अहिले लकडाउनले गर्दा हरेक स्टेट जान भ्याउनु भएको पनि छैन। तपाईँहरूको जुन रिपोर्टिङ कस्तो छ त्यो हामीलाई थाहा छैन। एज अ प्रेसिडेन्टलाई स्टेट लेभल र स्टेटको र नेसनलको कोअर्डिनेसन कस्तो छ बाहिरबाट हेर्दा हामीलाई पक्कै पनि कता कता असहज भएको जस्तो हामीले पनि देखेको छौँ, तर एक्ज्याक्टली के हो थाहा छैन, त्यो तपाईँबाट सुन्नेछौँ। अब तपाईँ एज अ प्रेसिडेन्ट, किनभने कुनै स्टेटमा काम भएको छ भएको छैन, त्यहाँको चाहिँ नि अब त्यो सबै कुरा चाहिँ त्यहाँको स्टेट गभर्मेन्टले गर्नुहुन्छ, तर as a president, as a father of the organization, तपाईँलाई चित्त बुझेको छ हरेक स्टेटमा भएका प्रगतिहरू र आएका यदि कुनै कम्प्लेन आएका छन् कम्प्लेनहरूबाट?
यसो छ, अब it all goes to resources versus the mobilization होइन। अब रिसोर्स के हो र डिमान्ड पनि को कुरा नि आउँछ। जस्तो कुनै कुनै स्टेटहरूमा डिमान्ड कम छ होइन, रिक्वायरमेन्ट कम छ त्यहाँ साथीहरूले, तर टिम चाहिँ लगभग लगभग उस्तै उस्तै भएको, उत्रै उत्रै भएको अवस्था हो अनि इजिली ह्यान्डल गरिराख्नु भएको छ नि। कुनै स्टेटहरूमा, ठुलो स्टेटहरूमा चाहिँ डिमान्ड धेरै छ होइन। अनि त्यसले गर्दाखेरि त्यो पार्टमा डिमान्ड पुर्याउनलाई चाहिँ अलिकति हामीलाई समय लागेकै हो र त्यो लाग्दै गर्दाखेरि पनि अलिकति टिथिङ इस्युहरू, कसले कहाँ के गर्ने, कसले कहाँ रिपोर्टिङ गर्ने भन्ने इस्युहरू सुरु सुरुमा भए पनि I think they all have been sorted out। तपाईँलाई मैले अहिले कालै अपडेट गराउँदाखेरि हामीसँग अहिलेसम्म के अरे एक्चुअल एप्लिकेसन चाहिँ हामीलाई 2900भन्दा बढी देखिन्छ, तर त्यसमा चाहिँ के अरे डबल अप पनि भएको कारणले हामीले डबल अप गरेर आज बिहानसम्म हेर्दाखेरि चाहिँ 2540वटा चाहिँ हामीसँग एप्लिकेसन आएको छ। त्यसमा चाहिँ हामीहरूले 1404वटा चाहिँ हामीले डिस्ट्रिब्युट गरिसकेको अवस्था हो होइन। तर हामीले स्ट्रिक्टली के भनेको छौँ भने कोही पनि डिस्ट्रिब्युसनहरूलाई र स्टेटकोलाई चाहिँ के अरे जसलाई डिस्ट्रिब्युट गरियो उहाँहरूको चाहिँ नाम पब्लिस गर्ने र आइडेन्टिटी पब्लिस गर्ने काम हामीहरूले गर्दैनौँ भनेको छौँ र त्यो गर्दैनौँ पनि। तर त्यो रिपोर्ट चाहिँ तपाईँहरूलाई भोलि एजिएममा आउँदै गर्दाखेरि you will get that report, त्यसमा नो प्रब्लम। तर मैले खालि एउटै कुरा चाहिँ I wish कि things could move little bit quicker in some states र त्यसमा पनि मैले उहाँको रिलेटेड स्टेट कोअर्डिनेटरहरूसँग यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ अलिकति छिटो गराउनलाई चाहिँ के गर्न सकिन्छ भनेर I'm regularly in contact र डिस्कसनको फेजमा छौँ अहिलेसम्म। र सबभन्दा ठुलो कुरो अर्को कुरा चाहिँ मैले तपाईँलाई पनि भनौँ, I think वर्ल्डको नमुना हो अस्ट्रेलियामा कि हामीले इनिसिएटिभ लियौँ र एम्बेसीको पहरेदारीमा, संरक्षकत्वमा हामीहरूले सारा एनआरएन अस्ट्रेलियाको लिडरसिपमा सारा अस्ट्रेलियाभरिका सारा सङ्घ संस्थाहरूलाई आउनुहोस्, हामीहरू एकै ठाउँमा आउँ, हातेमालो गरौँ, यो समस्यामा हामी व्यापारीसँग पैसा माग्न सक्दैनौँ, पर्सनल व्यक्तिहरूसँग चन्दा माग्न सक्दैनौँ, के अरे सरकारले देला नदेला नदिने, अब स्टुडेन्टलाई नदिने भन्ने भइसक्यो भने सबैलाई गर्ने उपाय के हो त भने हामी यत्रो सङ्घ संस्थाहरू छौँ, आफ्नो आफ्नो हिसाबले कन्ट्रिब्युट गरौँ। हामी 20,000 गर्छौँ एनआरएन अस्ट्रेलियाको तर्फबाट र त्यो चाहिँ हामीले स्टुडेन्ट वेलफेयर फन्डमा जुन पहिला पैसा जम्मा भएको थियो त्यसबाट हामीले निकालेको हो। टु बी अनेस्ट यो कुरा जान्न जरुरी छ र त्यो 20,000 हामीहरूले एउटा पुलमा राख्यौँ। अब तपाईँहरूले चाहिँ मिनिमम 500-500 राखिदिनुहोस् अथवा जति सक्नुहुन्छ त्यति राख्नुहोस्, आफ्नो गच्छे अनुसारको राखेर एउटा सोलिडारिटी गरौँ भन्दै गर्दाखेरि अहिलेसम्म $40,000 जम्मा भएको अवस्था हो भनेको हामीलाई 100वटा भन्दा बढी संस्थाले सहयोग गरिसक्नु भएको अवस्था हो है। र त्यसले गर्दाखेरि यो पार्ट चाहिँ I think this is the model as a Nepali community। र मैले चाहिँ I think अब त्यो मिटिङ पनि तुरुन्तै गर्नुपर्ने छ बृहत कम्युनिटीको, किनभने we need to get the feedback from the other community organizations also, किनभने काम पैसा लिनु एउटा कुरा हो, तर एनआरएनएको बदनामी जहिले पनि के हुन्छ भने पैसा लिन्छ अनि त्यसपछि हिसाब किताब खुलाउँदैन पछि भन्ने खालको एकदमै उहरू हुँदै गर्दाखेरि पनि तपाईँलाई अहिले तपाईँलाई थाहा छँदैछ, तपाईँको इनबक्समा नि आउँछ, एभ्री 3 मन्थ्समा एनआरएनए अस्ट्रेलियाको फाइनेन्सियल रिपोर्ट आउँछ तपाईँहरूलाई। त्यो आएको छ। यो टर्म पछि हामीले प्रमिस गरेका थियौँ, हाम्रो ट्रेजरर अनिल पोखरेलले प्रमिस गर्नुभएको थियो र we are delivering that। र I think I am proud to say कि I think NRNA Australia मात्रै एउटा अर्गनाइजेसन हो जसले आफ्नो एभ्री 3 मन्थ्समा आफ्नो मेम्बरहरूलाई त्यसरी पठाएको छ है। अरू संस्थाहरूले गर्नुभएको छ भने वेल डन, गर्नु भएको छैन भने I think this is the way to go होइन। त्यसले र त्यो सँगसँगै मैले आज यहीँबाट हाम्रो पोस्टरहरू निस्किँदैछ, मैले एक्सपर्ट फाउन्डेसनलाई चाहिँ धन्यवाद दिन चाहेँ, किनभने एक्सपर्टले चाहिँ they have pledged $20,000 on this effort and that's a big amount for this। र त्यो पैसा आउँदै गर्दाखेरि अब बाँकी रहेकाहरूलाई चाँडोभन्दा चाँडो खाद्यान्न बाँड्न र अलिकति बढी मोबिलाइज गर्न, प्लस मेन्टल हेल्थ र उसमा चाहिँ के अरे डोमेस्टिक भाइलेन्सको इस्युमा अलिकति हेर्नलाई हामीहरूलाई सहज हुन्छ। मैले यहीँबाट हाम्रो बद्रीजी, सञ्जीवजी र एक्सपर्ट टिम, सम्पूर्ण एक्सपर्ट टिमलाई स्टेट वाइज, उहाँहरूले फेरि स्टेट वाइज मा खर्च गर्नुहोला भन्नुभएको छ र त्यो कुरालाई चाहिँ मैले तपाईँहरूसँग प्रमिस पनि गर्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै मैले फुड ब्याङ्क अस्ट्रेलिया, हाम्रो अमितजीले यसको चाहिँ लिएज गर्नुभएको थियो, नन्दजी र अमितजीले। Food Bank provided us with 300 food vouchers, vouchers भन्दा नि फुड बक्सेस। अब तर तपाईँहरूलाई भनौँ, किनभने अस्ट्रेलियामा बेस्ट बिफोर डेट र एक्सपायरी डेट भन्ने चाहिँ दुईवटा अलग अलग कुरा हुन् होइन। बेस्ट बिफोर डेटमा they can still be edible, तर कुनै कुनै सामानहरूमा चाहिँ बेस्ट बिफोर डेट चाहिँ यो यही यही हप्ता जाने आउने भएको देखिएको कारणले गर्दाखेरि हामीले चाहिँ बेस्ट बिफोर नजिक भएको र अलिकति गइसकेकोलाई चाहिँ we are removing those items र त्यसलाई फेरि हामीले हाम्रो नेपालीलाई मनपर्ने राइस र अलिकति दाल र एड गरेर त्यसलाई चाहिँ हामीहरूले फेरि रिडिस्ट्रिब्युट पनि गर्छौँ। त्यही भएर नेक्स्ट कपल अफ डेजमा यो पम्प अप हुन्छ। तर हामीहरूले अब अलिकति भोलिन्टियरहरूले चाहिँ हामीले काम गर्न पाएनौँ भन्ने खालको कम्प्लेन, कम्प्लेन भन्दा नि अब त्यसलाई अलिकति हामीले पनि पाउनु पऱ्यो भन्ने कुराहरू आइरहेछ। त्यो कुरालाई I am working internally र हाम्रो टिमले यसलाई राम्रोसँग हेरिरहेछ र we will actually involve all the volunteers that who wants to be involved। र तपाईँहरूको सल्लाह सुझावले नै हामीहरू अगाडि बढ्ने हो। कमी कमजोरी प्लिज औँलाइदिनुहोस्, no problem, I'm more than happy to take criticism। र त्यही क्रिटिसिजम एकचोटि गल्ती हुनु स्वाभाविक हो, तर म चाहिँ मेरो तर्फबाट म बार बार त्यो गल्ती चाहिँ हुन दिन्न।
र एउटा कुरा सोध्नु, एउटा बिचमा मैले रोकेर भयो भने एउटा कुरा सोध्न मन लाग्यो। एनआरएन अस्ट्रेलिया, एनआरएन, अब एनआरएनए कुरा गर्दा गर्दा अब हामी अस्ट्रेलियामा छौँ, विशेष गरी म अस्ट्रेलियाकै उसमा रहेर पेरिफेरीमा रहेको कुरा गरेँ। एनआरएनए अस्ट्रेलिया एकदमै ठुलो संस्था हो र पुरानो संस्था पनि हो। अस्ट्रेलियन गभर्मेन्टको तर्फबाट हेर्दाखेरि चाहिँ पुरानो संस्था पनि हो। भले हाम्रो चाहिँ नि अहिले दर्ता लास्ट इयर मात्रै अलिक फरक तरिकाले फेरि तपाईँको चाहिँ नि उसमा लिएर गएको छ। तर मैले जान्न चाहेको कुरा चाहिँ एनआरएनए अस्ट्रेलियाले अहिलेसम्म या त हाम्रो आन्तरिक कुराले हो या त के कुराले हो, जुन गभर्मेन्टबाट चाहिँ नि कम्युनिटी अर्गनाइजेसन आउने फन्डिङ्सहरू चाहिँ किन लिन सकेको छैन, एउटा प्रश्न। अब अहिले फेडरलमा गएपछि के छ त्यो अभियसली त तपाईँहरूलाई नै अलि तपाईँहरू नै बढी जानकार हुनुहुन्छ। पहिला फेडरलमा नहुँदाखेरि पनि त्यो लिन सक्ने प्रावधान थियो है। अरू साना साना सङ्घ संस्थाले पैसा लिनुभएको र उहाँहरूले काम गर्नुभएको पनि देखेको। तर एनआरएन अस्ट्रेलियामा जुन पदाधिकारीहरू लड्न आउनुहुन्छ, चुनाव गर्नुहुन्छ, उहाँहरूको अब आफ्नो पनि बिचरा त समाजसेवा गर्नुहुन्छ, आफ्नो खोल्टीबाट धेरै खर्च गर्नुभएको छ। त्योभन्दा जुन अहिले गभर्मेन्टको जुन फन्डिङ आउँछ अर्गनाइजेसन्सहरूलाई, त्यसको युटिलाइज गर्न किन सकेन, एउटा कुरा। अर्को कुरा चाहिँ जुन यो पेन्डेमिक सिचुएसनमा त डेफिनेटली अहिले हरेक स्टेटले लगभग, अब एनएसडब्ल्यूले पनि हिजो आज बिहान चाहिँ एनाउन्स गरिसकेपछि लगभग सबै स्टेटले इन्टरनेसनल स्टुडेन्टको हकमा चाहिँ नि एउटा केही न केही राहतको चाहिँ नि उनीहरूले एनाउन्स गरेको छन्। त्योभन्दा पहिला चाहिँ यदि हामीले अब व्यक्ति व्यक्तिसँग गएर मात्रै धेरै पैसा उठाएर, हाम्रो डोनेसन सिस्टम अलिक फरक खराब छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने हाम्रो चाहिँ जसले जति धेरै दियो उनी सबैभन्दा दानी र ऊ चाहिँ सबैभन्दा बढी हाइलाइटेड मात्रै हुन्छ भनेर थोरै दिन सक्ने मान्छेले दिनै चाहँदैन, नाम मेरो आउँछ त्यहाँ भनेर। त्यो भएपछि अलिकति डिस्क्रिसी मेन्टेन गरेर जस्तै हुन्छ नि, तपाईँको चाहिँ डलर यो गोल्ड कोइन डोनेसन्सहरूको बरु कन्टिन्युसहरू गरेर चाहिँ हामीले फन्ड रेज सिस्टमलाई चाहिँ अगाडि बढाउन सकिन्छ सकिँदैन? यो दुइटा हुन त दुइटा फरक फरक प्रश्न भयो, मैले एकैचोटि सोधेँ ताकि तपाईँकोबाट चाहिँ धेरै कुरा सुन्न पाइयोस् भनेर है।
होइन, thank you. मैले I think तपाईँले जे क्वेसन गर्नुभयो, त्यही क्वेसन मेरो पनि सधैँ हो। म तपाईँलाई भनौँ कि के अरे, सबैजनालाई थाहा छ, हामीहरूले 2014 सालमा म एनआरएनए भिक्टोरियाको सचिव हुँदाखेरि एनआरएनए भिक्टोरिया भन्ने संस्था रजिस्टर गरेका थियौँ। त्यो गर्नुको कारण के थियो भने ग्रान्टकै इस्यु थियो। हेर्नुहोस्, तपाईँले अहिले भन्नुभयो, ग्रान्ट चाहिँ फेयर वर्कमा रजिस्टर हुँदासम्म अरू स्टेटहरूमा एप्लाई गर्न नपाइने, सरी, फेयर वर्क होइन, फेयर ट्रेडमा, न्यु साउथ वेल्सको फेयर ट्रेडमा। र त्यसले गर्दाखेरि ग्रान्ट एप्लाई गर्ने पर्पजको लागि त्यसलाई चाहिँ के अरे अनरिटन भर्बल कन्सेन्ट त्यो बेलाको टिमसँग लिएर हामीहरूले त्यो रजिस्टर गरेका थियौँ। र त्यसपछि भिक्टोरियामा we have received every Nepal फेस्टिभलमा मिनिमम $10,000 है, र अरू अरू विभिन्न उसमा पनि। र अहिले आजको अब यो उसमा गरिसकेपछि, के अरे यो हामीले एसिकमा रजिस्टर गरिसकेपछि अहिले पनि what we have received is youth फेस्टिभलको लागि भनेर पैसा पाएको छौँ हामीहरूले, अरू फेस्टिभलहरूको लागि, वर्क फर वेलफेयरको लागि भनेर पैसा पाएको छौँ, होइन। त्योहरू हाम्रो हिसाब किताबमा अब आउने एकाउन्टिङहरूमा तपाईँहरूले देख्नुहुन्छ, त्यो खर्च हुँदाखेरि ठ्याक्क देखिन्छ। र त्यो सँगसँगै मैले यहाँबाट फेरि अर्को एकचोटि, मैले कसैलाई पिक एन्ड चुज गरेको होइन, मेरो कोही भिपीहरू अपसेट नहुनु होला, तर मैले स्पेसली नवीन पन्त भाइ साउथ अस्ट्रेलियामा, उहाँलाई मैले एकदमै हृदयदेखि धन्यवाद दिन चाहेँ। एज अ प्रेसिडेन्ट धन्यवाद हो यो, एज अ भिपीलाई, कि उहाँले लास्ट विक मात्रै साउथ अस्ट्रेलियाले एनआरएनए अस्ट्रेलियालाई 10,000 डलरको ग्रान्ट दिएको छ कोभिड-19को लागि है। र we are actually working on every state. अब कुनै स्टेटको गभर्मेन्टसँग हाम्रो पहुँच छ, there we know where the link is, होइन। त्यस्तै अब उसमा नर्दन टेरिटोरीमा नेपाली एसोसिएसन नर्दन टेरिटोरीले 4,000 कि 5,000 डलर ग्रान्ट पाएको छ, होइन। That's because of the combined work, everything is combined. एनइएनटीको link राम्रो छ त्यहाँको नर्दन टेरिटोरी गभर्मेन्टसँग, we are continuously working with them. र भिक्टोरियाको सवालमा हामीहरूले काउन्सिलमा अप्लाई गरेको छौँ र काउन्सिलको 1,500 डलरको ग्रान्ट छ, प्लस अरू ग्रान्टहरू पनि हामीहरूले एप्लाई गरिरहेछौँ अरू। र एउटा 75,000को ग्रान्ट थियो, त्यो चाहिँ हामीले नेपाली एसोसिएसन अफ भिक्टोरियासँग मिलेर नेपाली एसोसिएसन अफ भिक्टोरियाले एप्लाई गरेको छ, त्यसको रिजल्ट आइसकेको छैन। र तास्मानियाको सवालमा एनटिएस, नेपाली सोसाइटी अफ तास्मानियाको हाम्रो पुनम पन्त भाउजूले इनिसिएट गरेर हामीहरू सरसल्लाहमै ग्रान्ट अप्लाई गर्नुभएको छ, रिजल्ट आइसकेको छैन। सिडनीमा पनि विभिन्न सबर्बहरूमा, के अरे काउन्सिलहरूमा अप्लाई भएको छ, तर गभर्मेन्टमा चाहिँ मलाई भएको जस्तो मलाई लाग्दैन। यो कोभिड-19को सवालमा, नेपाल फेस्टिभलको सवालमा चाहिँ भएको छ। र क्विन्सल्यान्ड अलिकति ग्रान्ट अप्लाई गर्ने लिने कुरामा अलिकति विक देखिन्छ, तर अब we will slowly start to look into Queensland as well. र त्यसले गर्दाखेरि वेस्टर्न अस्ट्रेलियामा नावा र एनआरएनए मिलेर गर्नुभएको छ, उहाँहरूले ग्रान्ट पनि एप्लाई गर्नुभएको छ। They are getting whatever they should get or they would get. तर तपाईँहरूले भन्दै गर्दाखेरि हाम्रो जुन स्ट्रक्चर थियो, फेयर ट्रेडमा रजिस्टर्ड स्ट्रक्चर, त्यसले गर्दाखेरि हामीहरूले आफ्नो हात हर स्टेटमा फैलाउन नसकेको अवस्था थियो भने अब चाहिँ त्यो अवस्था रहँदैन। अब एसिटीमा पनि एसिटीको टिमले अहिले भनौँ न पोलिटिकल, लेबर, लिबरल सबैतिरको साथी लिडरहरूसँग सम्पर्क राख्ने, त्यहाँको मल्टिकल्चरल कमिसनसँग सम्पर्क राखेर अब ग्रान्टहरू कहाँ कहाँ एभाइलेबल छ त, कसरी लिने भन्ने कुरा। तर म चाहिँ खासमा एज अ एनआरएनए प्रेसिडेन्ट म के असुर गराउन चाहन्छु भने I don't think we need grant to distribute the food, किनभने हामीले I think Nepali community 1.5 लाखभन्दा बढी छौँ भने एज अ एनआरएनए हामीले यो फुड डिस्ट्रिब्युट गर्नलाई चाहिँ ग्रान्टै लिएर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। We are capable of doing it. म तपाईँलाई असुर गराउन चाहन्छु त्यो कुरा चाहिँ, किनभने लास्टमा केही सिप लागेन भने कोही हाम्रो इन्डिभिजुअल जाउँला, तपाईँले यतिजनालाई खुवाइदिनुहोस्, तपाईँले यतिजनालाई खुवाइदिनुहोस् भनेर जाउँला। त्यसमा I think every whole community will come forward and help. तपाईँले अघि भन्नुभएको सेकेन्ड सवालको सवालमा चाहिँ त्यो पार्टमा हामीहरू गएको छैनौँ, किनभने हाम्रो मेन वरि अहिले भनेको there is going to be mental, आज गभर्मेन्टले $40 मिलियन छुट्याएको छ तपाईँले मेन्टल इलनेस भनेर, के अरे डोमेस्टिक भाइलेन्स र मेन्टल इलनेस भनेर, होइन। That is going to hamper our community, होइन। हामीहरूले अहिले प्रिएम्टिभ भएर मेन्टल इलनेसलाई, डोमेस्टिक भाइलेन्सलाई कसरी ट्याकल गर्ने भनेर हामीले सोचेनौँ भने we will be lacking behind other communities, होइन। अब इन्डियन कम्युनिटीमा ऊर्जा भन्ने संस्था छ भिक्टोरियामा, I think that's nation wide, होइन। ऊर्जा gets lot of support from state governments है। तपाईँहरूलाई अस्ट्रेलिया इन्डिया इन्स्टिच्युट भन्ने छ है, त्यो मेलबर्न युनिबाट चल्छ। Australia India Institute got $5 million from federal government last year, होइन। We should not be aiming for small thing के। हामीले मैले अलिकति अलिकति साथीहरूलाई अलिकति पुस पनि गर्नुपर्ने हुनसक्छ बुझाउनलाई, सबै कुरा मलाई बुझाउनलाई भरभरले गाह्रो पनि हुन्छ, किनभने कसैले राम्रो वर्क गर्यो भने end of the day if we perform, government will recognize। तर त्यो पर्फर्म गर्नलाई पनि what is our structure भन्ने कुरा is very important। हामीले के गऱ्यौँ, कसरी गऱ्यौँ र कुन संस्था अन्तर्गत गरेर गयौँ, कतिजनाले बेनिफिट पायो, कसरी पैसा उठायो भन्ने कुराको डिटेल रिपोर्ट हामीले दिन सकेनौँ भने त government, how are we going to get the trust out of government, होइन? त्यसले गर्दाखेरि त्यो पार्टमा चाहिँ, डकुमेन्टेसन पार्टमा चाहिँ, यो कोभिड-19को पार्टमा चाहिँ we will be very strong र we will lay that foundation to establish the NRNA Australia Foundation। र यो फाउन्डेसनलाई नै हामीहरूले, तपाईँहरूले लास्ट इयर हामीलाई एसिएनसीमा रजिस्ट्रेसन हाम्रो क्यान्सल, क्यान्सल भन्दा पनि रिफ्युज गरिदिएको एनआरएनए अस्ट्रेलियाको चाहिँ। एनआरएनए अस्ट्रेलियाको रिफ्युज गर्नुको कारण चाहिँ हाम्रो विधानमा चाहिँ च्यारिटेबल भन्दा पनि नेपालसँग बढी हुनुपर्ने यो लेखिएको छ, यो कारणले भयो भनेर चाहिँ भन्यो। अब हामीले कतिपय कुराहरू एनआरएनए आइसिसीको कारणले हामीले यहाँको एनआरएनए अस्ट्रेलियाको विधानलाई धेरै चेन्ज गर्न सक्दैनौँ, मोडिफाई गर्न सक्दैनौँ। तर एनआरएनए अस्ट्रेलियाले चाहिँ एउटा सेकेन्ड इन्टिटी राखेर गऱ्यो भने त्यसलाई एसिएनसीमा रजिस्टर गर्न पनि सकियो र within 6 months to 8 months हामीहरूले चाहिँ डिजिआरमा रजिस्टर गर्नलाई, प्रोसेस गर्नलाई what do we need to direct grant recipients र त्यो रजिस्ट्रेसन गर्नलाई कसरी गर्न सकिन्छ भने हामीले अहिले सम्पूर्ण डोनेसन जति पनि गरिराख्नु भएको छ, तपाईँहरूले ट्याक्स क्लेम गर्न पाइराख्नु भएको छैन। मेरो एटलिस्ट यो मेरो टर्म सकिँदै गर्दाखेरि त्यो डिजिआरकोमा चाहिँ एप्लिकेसन होस् र यदि अप्रुभ नभएको भए पनि रिभ्यू लेभलमा चाहिँ पुगोस् भन्ने मेरो चाहना हो र त्यसमा चाहिँ I'm determined। तर इन्डिभिजुअल फन्ड रेजिङमा चाहिँ अहिले हामी नगएकै हो, किनभने हामीलाई we want to make sure कि we have got proper mechanism to work with the त्यो मेन्टल इलनेस र डोमेस्टिक भाइलेन्स, यो दुईवटा कुरामा चाहिँ हामी बढी फोकस हुनुपर्छ। त्यसको लागि वुमन फोरमको निकै ठुलो भूमिका छ। I am expecting a lot from women forum leaders, होइन? किनभने धेरै वुमनहरूले हामी यो एनआरएनए यसै पनि मेल डोमिनेन्ट छ, हेर्नुहोस्, धेरै वुमनहरूले कुरा गर्न असहज पनि ठान्नुहुन्छ होला र I think we all have to take blame, including me, होइन? अब त्यसले गर्दाखेरि we will find the way to establish that र त्यो गर्ने बेलामा चाहिँ we will come to community and will ask, "Okay, this is the plan. We want to support mentally on mental illness and domestic violence for this many people, and for this we need this much money" भनेर हामीहरू माग्छौँ। तर हामीसँग त्यो प्लान नहुँदै चाहिँ हामीले सबै पैसा हामीहरूलाई दिनुहोस् भनेर चाहिँ हामी माग्दैनौँ र अलिकति चाहिँ अहिले गर्दै गर्दाखेरि जति पैसा बच्छ, त्यो पैसा प्लस हाम्रो स्टुडेन्ट वेलफेयर फन्डमा रहेको बाँकी रहेको जुन $19,750 बाँकी छ अझै पनि र त्यो पैसालाई पनि जोडेर हामीहरूले सोसल वेलफेयर मार्फत नै हामीहरूले चाहिँ मेन्टल इलनेस र डोमेस्टिक भाइलेन्समा नै बढी फोकस गर्नुपर्छ जस्तो चाहिँ हामीहरूलाई लागिरहेको छ अहिले।
अहिले यो जुन त अब डेफिनेटली यो मेन्टल इलनेस जुन छ, यो त अभियसली वर्ल्ड वाइड नै एउटा ठुलो एउटा चाहिँ नै इस्यु बन्दैछ, किनभने अब धेरैजना मान्छेहरूलाई अहिले यो कोभिडको लकडाउनको, क्वारेन्टाइन लाइफको र यो कहरको ठुलो असर परिसकेको छ अनि we can see many results as well around us। र हामी आफै नै पनि आफ्नै पनि बिहेभियरमा हेऱ्यौँ भने आफ्नो सोचाइमा नि अलिकति फरक आइसकेको छ। म त आफू पनि क्वारेन्टाइन बसेर I, as you know that, होइन? धेरै कुरा फरक परिसकेको छ मान्छेको उसमा। त्यो डेफिनेटली एकदमै राम्रो पोइन्ट उठाउनु भयो अनि it's really good to see that the organization we belong to is doing something great and planning something great is like this। यो बाहेक चाहिँ अब डेफिनेटली एनआरएनए अस्ट्रेलियाको तपाईँको कार्यकाल लगभग आधा हुन लागिसक्यो, भइसक्यो।
मैले विद्यार्थीहरूलाई अलिकति विद्यार्थीहरूलाई टच गरिनँ के अरे, अलिकति टच गरौँ है।
ल, प्लिज।
मैले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो हेरिराख्नु भएको छ भने के भन्न चाहन्छु भने तपाईँहरू अहिले सुनिराख्नु भएको छ? मैले जसरी बिजनेसको सवालमा भने त्यसरी नै you have to think how to survive है। अब र सर्भाइभ हुने विभिन्न किसिमका हामीहरूले एउटा तरिका हुन्छ हामीले चाहेको जस्तो लाइफस्टाइल जिएर हुन्छ भने अर्को तरिका हुन्छ परिस्थिति जन्ने लाइफस्टाइल जिएर, होइन? अब खर्च कटौती गर्ने, इन्कमको लागि चाहिँ इन्कम मिनिमाइज भएको बेलामा खर्च घटाएर त्यसलाई त्यताबाट चाहिँ कभर गर्न सकिन्छ कि भनेर सोच्ने काम चाहिँ अब अनलाइन स्टडी छ। Online study is not a bad thing। यसलाई पोजिटिभली लिउँ। अनलाइन स्टडीको त गर्नु पऱ्यो, मैले उसमा के अरे फेस टु फेसको लागि पैसा तिरेको भन्ने पनि एकदम सही लजिक हो। तर तपाईँ सोच्नुहोस् त, के अरे every single person in Australia is studying online now, होइन? यहाँको बच्चाहरू, स्कुल पढ्ने बच्चाहरू समेत they are doing online। मेरो 11-12 वर्षको छोरा छ, 11 वर्षको छोरी छ, they are studying online all day। I'm with them, होइन? उनीहरूले के गरिरहेछन्, अब we just have to get used to, there is no other choice, होइन? त्यसमा कम्प्लेन गरेर कामै छैन। अब अब गर्ने भनेको अनलाइन स्टडीको बेनिफिट के त भन्दा तपाईँ एक ठाउँमा रहनु परेन। तपाईँ एउटा सिटीमा हुनुहुन्छ भने if you get a job in other cities or town, go there and study, do the job and then study online. It's very simple. तपाईँ फिजिकल्ली हुनु नपरेपछि त्यसको एडभान्टेजहरू पनि छ। त्यो एडभान्टेजहरूलाई सोचौँ, पोजिटिभली सोचौँ। र यो बेलामा चाहिँ अब हेर्नुहोस्, अब यो बेलामा जब पाइने भनेको हस्पिटालिटी क्षेत्रमा होइन। हस्पिटालिटी क्षेत्रमा अहिले तुरुन्तै जब पाइन्छ, धेरै चाँडै नै यो खुल्छ र खुलेपछि पाइन्छ भन्नेतिर नलागौँ जस्तो लाग्छ। र के अरे एजुकेसन र यो ऊ सेक्टर पनि चाँडै नै माथि आउला, ट्राभल सेक्टर पनि चाँडै नै माथि आउला जस्तो हामीलाई लाग्दैन। तर यो क्षेत्रमा बुमिङ कहाँ भइरहेछ त भने रिटेल सेक्टरमा भइरहेछ, दोकानहरूमा भइरहेछ, त्यसपछि आएर तपाईँको फार्महरूमा भइरहेछ, होइन? फार्म, अब त्यसपछि फार्म जबहरू पाउनलाई पनि you just have to Google it, farm jobs around Australia, how to find the farm jobs भनेर गर्नुहोस् त दसौँ निस्किन्छ गुगलमा। I think we all are capable of doing that. त्यो कुराको लिस्ट बनाएर हामीले दिने कुरा त हामी सकेसम्म त्यो गर्दै नै छौँ, त्यो गर्छौँ पनि, तर त्यो तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ। त्यो पार्टलाई पनि सोच्नुहोस् र सर्भाइभ हुनुहोस्। अब कलेजमा चाहिँ स्टुडेन्ट सपोर्ट अफिसर हुन्छ, उसलाई उसँग सम्पर्क राख्नुहोस्। त्यसपछि गएर आफूलाई परेको समस्या कलेजसँगै भन्नुहोस्, सेयर गर्नुहोस् र फीलाई इन्स्टलमेन्टमा लैजानुहोस्, डिस्काउन्ट दिन भन्नुहोस्, होइन? आफूले आएको एजेन्सीसँग सरसल्लाह गर्नुहोस्। र के अरे भाडामा बस्ने सवालमा तपाईँहरूलाई अहिले निकाल्न पाइँदैन। हिजो के अरे बिहिबार हामीले हिजो एउटा फेसबुकमा पब्लिस गरेका थियौँ, यहाँको ल कमिसनले नै त्यो रेन्टल सम्बन्धी उहरू दिँदैछ, के अरे ट्रेनिङहरू दिँदैछ, के गर्नुपर्छ भनेर। Study Melbourne, study Sydney, study South, study Adelaide, र त्यो चाहिँ गभर्मेन्ट अथोराइज गभर्मेन्ट एजेन्सी हो। तपाईँहरूलाई मेलबर्नमा आउने $1100 स्टडी मेलबर्न थ्रु आउँदैछ भने स्टडी मेलबर्नले के के गर्दैछ, तिनीहरूको every week there are resume sessions, होइन? There are sessions that we need in every day life. तपाईँ नपाए पनि खाली हुनुहुन्छ भने त्यो सेसनहरू गर्नुहोस् र आफूलाई रिस्किलिङ गर्ने। यो बेलामा अनलाइन स्टडीहरू कतिपय कुराहरू देखेर सुनेर पढ्नु पाइन्छ, रिस्किलिङ गर्नुहोस् र आफूलाई चाहिँ यो हाइबरनेसन भनेर प्राइम मिनिस्टर मोरिसनले भने जस्तो यो हाइबरनेसनको अदर पार्टमा त तपाईँहरू एकदम पोजिटिभ अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ, किनभने तपाईँहरू एकदम जिरोमा मात्रै हुनुभयो भने तपाईँ सोच्नुहोस्, यहाँ सबै मान्छेको 6 महिनाको मोर्गेज स्टप भएको छ, 6 महिनाको बिजनेस लोन स्टप भएको छ, 6 महिनाको क्रेडिट कार्ड पेमेन्ट स्टप भएको छ। त्यो सबै के अरे यहाँको रेजिडेन्टहरूको त 6 महिनापछि गएर तिर्नै पर्ने पैसा हो। ब्याज त मिना हो छँदै छैन, ब्याज त एकुमुलेट हुँदै जाने हो। हेर्नुहोस्, होइन? There is nothing. गभर्मेन्टले गर्न त गरेको छ $1500 जब किपर, तर that's merely to survive. There is nothing else. You can't pay your bills from $1500। त्यसले गर्दाखेरि तपाईँहरू अदर साइडमा जाँदाखेरि त you are in a zero position भनेपछि you can, तपाईँहरू नेपालबाट यहाँ ल्यान्ड हुँदाखेरिको जुन दिनमा हुनुहुन्थ्यो त्यही दिन सोच्नुभयो भने imagine it will be a lot easier to tackle the issue. र योभन्दा सिरियस इस्युमा चाहिँ जस्तो मेन्टल इलनेस छ, धेरैजनालाई बढिरहेछ, यस्ता कुराहरूमा चाहिँ र खानाको सवालमा तपाईँहरूलाई पनि खाना नै पुगेन भने पनि यस्ता कुराहरूमा there are so many outlets now are distributing food. हतोत्साही नहुनुहोस्, आफूलाई सर्भाइभ हुनुहोस् र I think together तपाईँहरू जानुपर्छ भन्ने छैन, तपाईँहरू यहीँ बस्नुहोस् भन्छु म। सर्भाइभ गरेर बस्नुहोस्। अलिअलि सक्नुहुन्छ नेपालबाट पठाउन सक्नुहुन्छ, नेपालबाट पैसाको असिस्टेन्ट माग्नुहोस् र let's just get through this together, होइन? यसमा चाहिँ एकले अर्कालाई ब्लेम गर्ने, यसले यो गरेन, उसले ऊ गरेन भनेर भन्ने, हामीले चाहिँ स्टुडेन्टहरूले धेरै डिमान्ड गर्नुभयो भनेर कम्प्लेन गर्ने, तपाईँहरूले हामीले कम गऱ्यौँ भनेर चाहिँ कम्प्लेन गर्ने, त्यो पार्टमा नजाउँ। Let's just hold hands. तर यो भन्दै गर्दाखेरि what I feel now कि एउटा स्टुडेन्ट रिप्रेजेन्टेटिभ अर्गनाइजेसनको चाहिँ एउटा खाँचो चाहिँ अस्ट्रेलियामा परेको जस्तो मैले देख्छु, किनभने we are talking to the students but we are talking individually, होइन? त्यसले गर्दाखेरि स्टुडेन्टहरूलाई पढ्दाखेरि कहाँ जाने त भन्दाखेरि एनआरएनमा डाइरेक्टली आउने कुरा त एउटा छँदैछ, एम्बेसीमा जाने कुरा पनि हमेसा छँदैछ, तर त्यो सँगसँगै तपाईँहरूको एउटा इन्टरनेसनल स्टुडेन्टहरूको एजेन्सी के अरे अर्गनाइजेसन भयो भने maybe that can lobby with CISA and other organization. त्योतर्फ पनि तपाईँहरूले सोच्नुपर्ने खाँचो हुन्छ जस्तो लाग्छ। That has to be done properly though, र त्यो पार्टलाई पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। तर let's get through this together. तपाईँको नजिक जो हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह लिनुहोस् र केही पनि पऱ्यो भने you can always message on NRNA Australia Facebook. र thanks to हाम्रो प्रवक्ता र हाम्रो बोर्ड अफ डाइरेक्टर्सको साथीहरू जोसँग हाम्रो फेसबुकको एक्सेस छ, उहाँहरूले I have seen कि every single queries on Facebook has been responded within 24 hours, होइन? र हाम्रो हाम्रो प्रयास छ र त्यो हामीले गरिरहेछौँ। तपाईँहरूले सिन भयो रेस्पोन्ड भएन पनि देख्नुहुन्छ होला पक्कै, तर सिन भयो भने रेस्पोन्ड कि त हामीसँग आन्सर नभएर रेस्पोन्ड नभए हो कि चाहिँ त्यसको आन्सर कुर्नुहोस् र कि चाहिँ त्यसको आन्सर गर्न अब जरुरी नठानेर रेस्पोन्ड नगरे हो, त्यसलाई चाहिँ अन्यथा नठान्नु होला।
स्टुडेन्टहरूको सवालमा Right, sorry, it was mute. विद्यार्थीको सवालमा सुनेको छ कि विजयले?
सुन्यो।
अलि सुने, सरी अबाउट that. विद्यार्थीको सवालमा डेफिनेटली यहाँ अस्ट्रेलियामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू भन्छु म, उहाँहरू धेरै नै लकी हुनुहुन्छ। यहाँको समुदायले विद्यार्थी भाइ बहिनीलाई आफ्नै फ्यामिली मान्छ। हरेक घर घरले चाहिँ नि अझ डाइरेक्टली या इन्डाइरेक्टली हरेक कम्युनिटी मेम्बरले एउटा इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ एडप्ट गरेको छ। एनाउन्सै गर्नुपर्छ, हरेक कुरालाई चाहिँ फेसबुकमा लेख्नै पर्छ भन्ने हुँदैन, इन्डाइरेक्टली सबैले गरेकै छ। त्यही भएर नेपालमा गएर उहाँ गएर पनि डेफिनेटली उहाँ फर्केर आउने सिचुएसन फेरि फरक पर्न सक्छ। अहिले अनलाइन स्टडिजहरूको अप्सन चाहिँ which is really good. यहाँ बसेर नआत्तिकन बस्दाखेरि अस्ट्रेलिया जस्तो देशमा हुनुहुन्छ, सेफ हुनुहुन्छ। एज our president shed, केशवजीले भने जस्तो चाहिँ we are in the right place. यो यस्तो टफ सिचुएसनमा we are in the right community. तपाईँहरू नआत्तिनुहोस् र मान्छेको अलिकति कहिले कहिले अत्याउने खालका चाहिँ समाचारहरू, पोइन्टहरू आउँदाखेरि पोजिटिभ साइडबाट हेरौँ। हरेक कुरालाई चाहिँ नि अरू मान्छेको एङ्गलबाट हेर्नुभन्दा पनि यसरी नै अब एनआरएनको प्रेसिडेन्टले पनि डाइरेक्ट एनआरएनको पेजमा मेसेज गर्नु भनेर एक्सेस दिँदाखेरि त्यस्तोमा मेसेज पठाएर you can verify the है, नभएको जो तपाईँलाई जेन्युन लाग्छ भेरिफिकेसन गर्नुहोस्। किनभने अहिले भनेको यो पेन्डेमिकमा धेरै जसो मान्छेले चाहिँ नि they are spreading fears अनि क्लिक बेटहरूले चाहिँ नि अहिले उहाँहरूलाई चाहिँ नि एउटा उहाँ अनलाइनको चाहिँ एक दुईवटा क्लिकको लागि चाहिँ उहाँ they are spreading fears whereas they were supposed to spread the facts. र अहिले चाहिँ नि तपाईँहरूले चाहिँ नि यसरी ओपन अहिले जुन अब एनआरएनका संस्थाका पदाधिकारीदेखि लिएर हरेक समाजसेवी साथीहरू चाहिँ नि अहिले एभाइलेबल हुनुहुन्छ। पेन्डेमिकले गर्दा, लकडाउनले गर्दा you can access them. फेरि म केशवजीतिर आएँ, सरी, मैले अलिकति टाइम लिएँ। अब हामी जाउँ हाम्रो फेरि तपाईँको चाहिँ कार्य समितिले जुन एनाउन्स गर्नुपर्ने जुन टास्क फोर्सहरू कुरा थियो, यसमा हुन त अब अहिले तत्काल त तपाईँहरू आफू पनि व्यस्त हुनुहुन्छ। यो चाहिँ नि यो राहत म्यानेजमेन्टदेखि लिएर अब के हुन्छ भन्ने कुरा अन्यलले गर्दा नि काम त ढिलो, त्यो अटोमेटिक हो। We are human beings, that is very natural. तर त्यो बाहेक लगभग एक वर्ष भइसक्यो, तपाईँहरूले बनाउनु टास्क फोर्स भनेको काम गर्नको लागि हो, एनाउन्स गर्नको लागि मात्र त पक्कै पनि होइन। अब यो अहिले मात्रै होइन, not only in this tenure, पहिल्यैबाट यो चाहिँ एउटा एनआरएनमा एउटा रोग भन्छु म यसलाई। टास्क फोर्स एनाउन्स गरेर सकिँदा सकिँदा कार्यकाल पनि सकिरहेको देखाएको छु। तपाईँको कार्यकाल पनि त्यस्तै हुने त होइन?
देखिन्छ छाँटकाट है।
त्यो त त्यस्तो
के अरे हेर्नुहोस्, अब I know it's been delayed, तर हामीले टास्क फोर्सहरू गठन गरिसकेका छौँ। हामीले we have not published it, announce it, because this is not the right time, होइन। हामीले अब किनभने जति पनि हाम्रो एनआरएनएको बोर्ड अफ डाइरेक्टर्सभित्रै तिन चारजना are in severe difficulty at the moment. हेर्नुहोस् होइन, अब हाम्रो टिमभित्रै they are facing a lot of uncertain future, होइन, धेरै कुराहरू छ। टास्क फोर्समा हुनुभएकोहरू पनि त्यही हुनुहुन्छ र हामीले what we want to do is achieve result. हामीलाई के लाग्छ भने हाम्रो टिमले के निर्क्योल गरे भने task force should get 6 months time to perform the thing र उहाँहरूले 6 महिनामा र एभ्री 3 मन्थ्स रिभ्यू गर्ने, 6 महिनामा रिजल्ट दिने र 6 महिनापछि रिजल्ट दिएपछि रिपोर्टहरू गर्ने। र अहिले चाहिँ हामीले टास्क फोर्समा धेरै प्रायोरिटी एनसिसी मेम्बरहरूको हाम्रो समस्या अलिकति अलिकति जटिल छ हेर्नुहोस्, किनभने अहिलेको संरचनामा BOD can make any decision, NCC मेम्बरहरूको त्यति राइट्स भएको देखिएन। अब किनभने 41 जना हुनुहुन्छ, 17 जना BOD has got the decision making power है। अनि it's been unfair. So what we ask is which NCC member want to take what responsibility भनेर सोध्यौँ हामीले। किनभने ओके, तपाईँहरू इलेक्सन जितेर आउनु भएको छ, you said few things to people to ask for the votes, तपाईँ you should get the first priority भनेर हामी त्यो लाइनमा हामीहरूले गयौँ। So when the task forces come out, you'd be surprised there are many NCC members who has taken the lead to perform a task, होइन। त्यसको फिलोसफी बिहाइन्ड चाहिँ त्यो छ, होइन। र त्यसले गर्दाखेरि हामीहरूले त्यसबाहेक समुदायमा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ र हामीहरूले इओआई पनि लिएको थियौँ। हामीहरू फर्स्ट टर्म हो जसले इओआई लिएको थियौँ। हामीसँग 167वटा इओआई आएको थियो। Everybody is on some in one task force, we have all allocated this. तर हामीले यो अहिले चाहिँ टास्क फोर्समा तपाईँ अपोइन्ट हुनुभयो भनेर पठाउँदैखेरि पनि त्यसले ब्याकफायर गर्ने हो कि भन्ने डरले गर्दाखेरि हामीले त्यो पठाइरहेको छैनौँ, but we will be sending it very soon. तर त्यो भन्दै गर्दाखेरि हामीले नेपालतिर गर्ने प्रोजेक्टहरूलाई चाहिँ we have hold because we really feasibly we can't do it. तर यहाँ चाहिँ यो संरचनालाई अलिकति चाहिँ चेन्ज गर्ने, एनआरएनए अस्ट्रेलियाको संरचनामै जस्तो तपाईँलाई अहिले मैले यसरी उ गर्दाखेरि पहिला चाहिँ एनआरएनए अस्ट्रेलिया छ भने अनि टास्क फोर्सहरू यसरी हुन्थ्यो भने अब चाहिँ एनआरएनए अस्ट्रेलिया हुँदाखेरि यसको साइड साइडमा पोलिसी इन्स्टिच्युट फाउन्डेसन र त्यो पोलिसी इन्स्टिच्युट फाउन्डेसनको तलपट्टि चाहिँ विभिन्न खालको टास्क फोर्सहरू एलोकेट गर्ने हामीहरूले गरेका छौँ। यो हामीले प्र्याक्टिकल्ली गर्नलाई चाहिँ we have to wait till November, October र नोभेम्बर अन्टिल त्यो एजिएमले ओके नगरेसम्म हामीले गर्न सक्दैनौँ। तर हामीले वर्क अन चाहिँ त्यही मोडलमा गर्ने भनेर त्यसरी गरेका छौँ भने कतिपय कुराहरू प्रोजेक्ट बेसमा चाहिँ फेरि एनआरएनए अस्ट्रेलियाको डाइरेक्टली हामीले एनआरएनए अस्ट्रेलियाको तलपट्टि लिएर आएर गरेका छौँ भने प्याट्रोनहरूसँग we have given a lot of thoughts on patrons and everything. We have given lot of value to our patron र त्यो सँगसँगै अरू सङ्घ संस्थाहरूको इन्भल्भमेन्ट चाहिँ के हो त, उहाँहरूलाई हामीले रेकगनाइज गर्न नसकेकै हो त, हामीहरूले अरू सङ्घ संस्थाहरूसँग सहकार्य गर्नै नसक्ने हो त भन्ने एउटा कुरा हाम्रो एनआरएनमा लागेको धेरै साथीहरूलाई अलिकति बुझाउन के पनि हामीले सकिरहेछौँ अहिलेको टिमले भने, we are just like other organization. We are not superior to anybody else. We are on extremely on same level. Then हामीसँग अलिकति जनमानस बढी होला, अलिकति हाम्रो अकाउन्ट अलिकति बढी ट्रान्जेक्सन हुन्छ होला, त्योभन्दा बाहेक I am just a president for another organization. तपाईँले एउटा संस्था लिड गरिराख्नुपर्छ भने तपाईँको त्यो संस्थाप्रतिको दायित्व जति छ, मेरो पनि यो संस्थाप्रतिको दायित्व त्यति नै हो। तर एक्सपेक्टेसन बढी छ हामीसँग र त्यो एक्सपेक्टेसनलाई चाहिँ हामीले मिट गर्ने ट्राई गर्ने। हामीले चाहिँ अहिले रियलिस्टिक एक्सपेक्टेसन के हो त भनेर भन्दै गर्दाखेरि इन जनरलमा अस्ट्रेलिया आएर दुःख पऱ्यो भने एम्बेसीभन्दा पहिला एनआरएनलाई गुहार्ने कुरा जुन छ नि, I think that's a challenge every NRN should take कि because that's a trust we have. हामीले हाम्रो सक्दो प्रयास त गरौँ न, अनेस्ट प्रयास गरौँ न, फेल भए भौँ केही छैन, तर हिँड्नै नसकेर यो हाम्रो रेस्पोन्सिबिलिटी होइन, हामीले यो गर्नु हुँदैन भनेर नजाउँ होइन। That's the philosophy that we are working behind. र त्यो ट्रस्ट गेन गरिदिनुमा चाहिँ अब हामीभन्दा पास्टको आइसिसीको र यहाँको एनआरएन अस्ट्रेलियाको स्थापना कालदेखिको अध्यक्षदेखि लिएर लास्ट टर्मको अध्यक्षसम्मलाई म यही मञ्चबाट पनि thank you भन्न चाहन्छु सम्पूर्ण टिमहरूलाई। तपाईँहरूले त्यो ट्रस्ट बिल्डअप गर्नुभयो र त्यो ट्रस्टमा हामी खरो उत्रिनु पर्ने बेला आएको छ र त्यो गर्नलाई चाहिँ हाम्रो organizational structure has to be firm. र यहाँ चाहिँ जस्तो आज भएको इमेल, आज मैले president@nrn.org.auबाट पठाउने इमेल चाहिँ अबको 20 वर्षभन्दा पछाडिको इमेल के अरे उसले पनि त एक्सेस गर्न पाउनु पऱ्यो नि त, के अरे प्रेसिडेन्टले पनि पाउनु पऱ्यो, what document we sent, how we work. र अर्को पार्ट चाहिँ जस्तो योपालि फर्स्ट टाइम हामीले ट्रेनिङ भनेर राख्यौँ, पुरानो टिमले नयाँ टिमलाई चाहिँ सहज गर्नलाई यसरी यसरी काम हुन्छ भनेर राख्यौँ होइन। त्यो पार्ट र एजुकेट गर्दा गर्दै नै अलिकति समय चाहिँ जाँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ के अरे। अनि मलाई पहिला पहिला चाहिँ I think personally I have to apologize to whole
कार्यकाललाई नै बढाउनु पर्ने हो जस्तो लाग्यो तपाईँलाई? कार्यकाललाई 2 वर्षलाई 3 वर्ष या त 4 वर्ष?
होइन, पर्दैन। I think 2 years, 2 years is more than enough. 2 years is more than enough. 2 इयर्समा perform गर्न सकिन्छ।
तर बेलामा टास्कमा चित्त बुझाउँदा बुझाउँदै, हरेक पक्षको चित्त बुझाउँदा बुझाउँदै, समुदायमा हामी भएपछि हरेक पक्ष हुन्छ, विपक्ष हुन्छ, सबैले चित्त बुझाउँदै प्रेसिडेन्टको जुन उम्मेदवारले चाहिँ जुन एउटा जुन सपना जुनुन बोकेर चुनाव लडेर त्यत्रो चाहिँ आफ्नो समय खर्चेर त्यहाँ पुगेको हुन्छ। अनि काम गर्ने बेलामा उसलाई चुनावको बेलामा सहयोग गर्ने पक्षलाई पनि चित्त बुझाउनु पर्यो, भोट हाल्ने भोटरको पनि कुरा सुन्नु पर्यो। गर्दा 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 गर्दै यो आफ्नो आन्तरिक सेल्फ म्यानेजमेन्टमै समय गइरहेको जस्तो देखिन्छ। तपाईँलाई लाग्दैन कार्यकाल बढाउनै पर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई चाहिँ?
होइन, यसो हुन्छ, के अरे कार्यकाल बढाएर यसको समस्या समाधान चाहिँ हुँदैन। I think the thing that has to be done is मैले मेरो कार्यकाल नेक्स्ट इयर सम्पन्न गर्दै जाँदाखेरि मैले जहाँबाट सम्पन्न सकेँ मेरो कार्यकाल, that's where the other team has to start. They should not have to go back होइन। अहिलेसम्मको समस्या भनेको त्यहाँनिर हो जस्तो लाग्छ होइन। I think I am very lucky that Tonu is very handy, is with me. अनि त्यसपछि उहाँले छोडेको ठाउँबाट I have started होइन। तर हामीलाई के छ भने त्यसले गर्दाखेरि कन्टिन्युसनेस, जस्तो एनआरएनएमा कन्टिन्युस हुन जरुरी पनि छ कि, किनभने जस्तो कन्टिन्युस भइराख्यो भने okay, this is what we, मैले तपाईँलाई इक्जाम्पल दिउँ, what we preparing is, अहिलेसम्म बाहिर त भनेको छैन होला, I think this program is the first one. What we proposing, अब अहिलेसम्म मैले सबै स्टेटहरूमा कुरा गरिसकेको छु, धेरैजनासँग नगरे पनि, र एनआरएनएले स्कुल फाउन्डेसन इस्टाब्लिस गरिरहेको छौँ हामीले होइन। हामीले स्कुल टास्क फोर्स भनेर भन्यो र अहिलेलाई चाहिँ स्कुल फाउन्डेसन भनेर गऱ्यौँ हामीले। उहाँहरूले लास्ट इयर सिडनीमा स्कुल टास्क फोर्सले नारायण कोइरालाजी हुनुहुन्थ्यो र कोअर्डिनेटर, उहाँहरूले चाहिँ त्यहाँ टास्क फोर्सले काम गरेर पाठ्यक्रमको सवालमा this is the way to go for पाठ्यक्रम, किनभने एभ्री स्टेटमा एउटा विद्यार्थीको एक टर्मको 100देखि 200 डलर अस्ट्रेलियन गभर्मेन्टले दिन्छ। तर त्यो दिनलाई चाहिँ That curriculum has to be त्यो स्टेटको गाइडलाइनसँग म्याच गरेको हुनुपर्छ। It can not be national है। अब हेर्नुहोस्, अब हामीले के भनेका छौँ अहिले भने एउटै मात्रै टास्क छ स्कुल फाउन्डेसनको, वर्क त गरिसक्नुभयो त उहाँहरूले, होइन? त्यही टिममा भएको हामीले चाहिँ त्यही टिममा भएको एकजना दाईलाई चाहिँ we have appointed a coordinator र हामीले उहाँलाई एउटा कुरा मात्रै भनेको छौँ। उहाँलाई लेटर पाउनु भएको छैन, भर्बल्ली पाउँदै हुनुहुन्छ भन्नुभएको छ। हामीले लेटर पठाउनु होल्ड गरेको छौँ यो कारणले। र यो हेर्नु भयो भने दाई, मैले तपाईँलाई नाम लिइनँ अहिले, तर you will find out later on। उहाँहरूले हामीले एउटा टास्क गरेको छौँ, तपाईँहरूले डिसेम्बरसम्म चाहिँ एभ्री स्टेटमा चाहिँ तपाईँहरूले त्यो करिकुलम डेभलप गरिदिनुहोस् र करिकुलम डेभलप गरिदिनुहोस्। हामीले जनवरीभित्र या फेब्रुअरीभित्र त्यो सबै करिकुलम प्रिन्ट गरिदिन्छौँ र एनआरएन अस्ट्रेलियाले त्यो स्टेटमा डेभलप भएको करिकुलमलाई we take a guarantee to be printed and provided to our children who are studying in Nepali in a Nepali language school, provided that school is asking for that support। हामी हस्तक्षेप गर्न चाहँदैनौँ उहाँहरूको काममा। उहाँहरूले गरेको कामलाई चाहिँ जस्तो मेरो अब हामीसँग पैसा भयो भने I would love to have a electronic white board to every classes so that it becomes a lot more easier for learning, होइन? र हाम्रो चिल्ड्रेन भनेको हाम्रो फ्युचर हो। हामीले नेपाली भाषाको विषयमा उहाँहरूलाई पढाउँदाखेरि हाम्रो टिचरहरूले भोलुन्टियर गरिराख्नु भएको छ। त्यो स्कुल चलाउने, म के अरे, टोम्बामा गएर स्कुल चलाउने साथीहरूलाई पनि भेटेँ इलेक्सनको पाला, ब्रिस्बेनमा पनि भेटेँ, डार्विनमा भेटेँ। हेर्नु, उहाँ they are doing it because they want our children to learn Nepali। यस्तो राम्रो भोलुन्टियरिङ अवस्थामा एनआरएनले गर्न सक्ने भनेको हस्तक्षेप होइन। हामीले गर्न सक्ने भनेको के हो भने तपाईँहरूको नेसेसिटी के हो त? तपाईँहरूलाई किताब हो भने okay, we will provide that books, we will print on our cost। त्यो पार्टमा चाहिँ तपाईँहरूलाई जुन $100 आउँछ स्टुडेन्टको, त्यो तपाईँहरूले अरूमा खर्च गर्नुहोस्। त्यसले गर्दाखेरि अभिभावकहरूको पनि अलिकति खर्च घट्ने भयो, होइन? त्यो पार्टमा हामीहरूले चाहिँ हाम्रो कामलाई चाहिँ we want to do it on result based and result oriented rather than the task force based। अनि यतिवटा टास्क फोर्स बन्यो, यसले यो काम गर्यो गरेन भन्ने कुरामा चाहिँ हामीहरू के अरे रहन चाहँदैनौँ।
डेफिनेटली तपाईँको जुन अब टास्क फोर्सहरू बाहिर आउँदै गर्दा त्यो बाँकी कुराहरू पनि सबै बाहिर आउँदै जाला। अब हामी डेफिनेटली तपाईँको कार्यकालको बारेमा सुन्यौँ एनआरएन अस्ट्रेलियाको। अब डेफिनेटली तपाईँले जुन
पर्दा लगाउँछु।
हुन्छ, हुन्छ। र अहिले हामी कुरा गरिरहेका छौँ एनआरएन अस्ट्रेलियाका प्रेसिडेन्ट केशव कँडेलज्यूसँग। उहाँ अहिले मेलबर्नमा हुनुहुन्छ, म अहिले सिडनीबाट यो इन्टरभ्यू लिइरहेको छु। केशवजी, मेरो अब चाहिँ हामी कार्यक्रमको अर्को टपिकमा जान्छौँ, जुन अहिले नेपालको भूमि मिचेर नेपालको हाम्रो जमिनमाथिबाट एउटा बाटो, जुन मानसरोवर जाने बाटो बनाएको छ हाम्रो छिमेकी राष्ट्र। अझ मैले यसरी त्यसलाई जोड्न चाहेँ, नेपालमा जब भूकम्पको भयावह थियो, एकदमै एकदमै नेपाल, हामी सबै, हामी चाहिँ नेपालीहरू लगभग एक किसिमको शोकमै थियौँ, दुःखमा थियौँ। त्यतिखेर नाकाबन्दीको चाहिँ प्रयास भयो, नाकाबन्दी भयो पनि। त्यसपछि अहिले फेरि यो कोरोना भाइरसले अब संसारलाई बिस्तारै छोड्दै छोड्दै होला भनेको नेपालमा अझै बढ्दै बढ्दै पनि गएको छ। त्यो बेलामा यो जुन चाहिँ नि अस्ति चाहिँ नि बाटो उद्घाटनको कुरा पनि आयो भनेपछि पक्कै पनि राम्रो छिमेकी, असल छिमेकी त भन्न अब मैले पनि चाहिनँ। त्यसपछि अब यसको जुन एनाउन्समेन्टको कुरा चाहिँ नि तपाईँको पोलिटिकली उनीहरूले आफ्नो म्यापमा यसलाई राखेर एनाउन्स गरेपछिको यो चाहिँ पेन्डेमिक सिचुएसनमा रोडको चाहिने भएको छ। त्यो बिचमा नेपाल सरकारले बाटो बनेको थाहा पाएन भन्ने हामीले थाहा पायौँ। हामीले बुझेको त्यही नै हो सरसर्ती हेर्दाखेरि। यसमा तपाईँको धारणा एउटा एज अ प्रेसिडेन्ट तपाईँ चाहिँ नि अब अस्ट्रेलियामा रहेका लगभग 1-1.5 लाखजना नेपालीहरूको एउटा अभिभावक संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ भनेपछि तपाईँको पनि यसमा बोली र तपाईँको विचार पनि यसमा ठुलो महत्त्व राख्छ। आइसिसीले यसमा के कस्तो कदम उठाउँदैछ? किनभने इभन त्यही जुन जुन राष्ट्रले हामीलाई पीडिरहेको छ इन्डिया, इन्डियाको केसबाट इन्डियामा भोलि के जहिले पनि के हुँदा एनआरआई, जुन हाम्रो एनआरएन भने जस्तो उनीहरूको एनआरआई भन्ने संस्था छ, एनआरआईको जुन एउटा थिङ्क ट्याङ्क छ त्यसको ठुलो रोल हुन्छ। इन्डियाको ठुलो इकोनोमीमै ट्रान्सफर्मेसन गर्छ उनीहरूले, इन्डियाको पोलिसीमै उनीहरूले चाहिँ चेन्ज गर्न सक्छ। त्यो लेभलमा उनीहरूले आफ्नो एनआरआईको थिङ्क ट्याङ्कलाई राखेको छ। त्यस्तै गरेर अब नेपालको सरकारले अब किन नेपालमा दर्ता भएको हुनाले एनआरआईलाई पनि राम्रै स्थान दिएको जस्तो हामीलाई सबैलाई त्यो लाग्छ। अब आइसिसीले के गरिरहेको छ? किनभने अहिलेसम्म कुनै पनि कुराहरू बाहिर देखिएको छैन, सिवाय आज बिहान भर्खरै मात्रै एउटा लिङ्क change.orgको एउटा चाहिँ नि सिग्नेचर क्याम्पेन चाहिँ आयो। हिजो चाहिँ नि मैले थाहा पाएको थिएँ, आज बिहान चाहिँ सेयर भएको छ। अब त्यस्तै गरेर आइसिसीको र एनसिसीको कोअर्डिनेसन के भइरहेछ, होइन? अब यसलाई चाहिँ नि नेपाल सरकारको, तपाईँहरूको, हरेक देशको चाहिँ नि त किन यति पावरफुल छ एनआरएन, किनभने जहाँ जहाँ एनआरएन छ त्यहाँ त नेपाली दूतावास छ लगभग सबै ठाउँमा। नेपाली दूतावासबाटै नै हो यो कुरा तपाईँहरूको चाहिँ जाने। र तपाईँहरूको किनभने एउटा नेसनल अर्गनाइजेसन भएको हुनाले एनआरएनको प्रेसिडेन्टको अथवा एनआरएन आइसिसी अथवा एनसिसीको एनआरआईसँग पनि कता कता लिङ्क हुन्छ, किनभने लिङ्क बनाउन चाहियो भने बन्छ पनि। यसमा चाहिँ नि अब यहाँको चाहिँ के कस्तो छ रिलेसनसिप, त्यस्तो मलाई थाहा भएन, तर बनाउन चाह्यो भने, किनभने हामी त बोर्डर जोडिएका सधैँ हौँ। यो मेसेज हामीले जनस्तरबाटै हामीले, किनभने देशका सरकार सरकार लडे पनि तल तल जनतालाई मिलाएर हामीले एउटा पोजिटिभ मेसेज दिएर चाहिँ मिल्न पनि सकिन्छ। कति कुराहरू फ्रेन्डसिपबाट बन्छ भने एनआरएनको मैले यो कुरा मैले व्याख्या गरेको कारण चाहिँ एनआरएनको कतिसम्म चाहिँ एउटा महत्त्वपूर्ण हुन, मेरो विचारमा कतिसम्म एनआरएनको चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ भनेर ग्रासरुटबाट। अहिले चाहिँ यसमा चाहिँ के भइरहेको छ, तपाईँको विचार के छ एज अ प्रेसिडेन्ट? आइसिसीले के गर्दैछ, एनसिसीबाट के पहल हुन्छ, अबको चाहिँ नि यसलाई चाहिँ हामीले कसरी अब, किनभने पेन्डेमिक छ, हामीले यहाँ चाहिँ तपाईँको विरोध सभाहरू केही पनि गर्न पाउँदैनौँ। हामीले गो ब्याक इन्डिया जस्ता नारा लगाएर जुन तपाईँको मार्टिन प्लेसमा भिक्टोरियाको चाहिँ तपाईँहरूको चाहिँ फेडरेसन स्क्वायरमा बस्न मिल्दैन अहिले। अब यो पेन्डेमिक सिचुएसन छ, यसलाई हामीले विश्व समुदायमा सामु जुन हाम्रा भारतीय एनआरआई साथीहरू हुनुहुन्छ अथवा भारतीय, उहाँहरू पनि सबै मान्छे खराब त हुँदैन नि, किनभने देशको पोलिटिकल इस्यु एउटा हुन्छ, तर चाहिँ नि एउटा फ्रेन्डसिप, एउटा जुन हाम्रो पारस्परिक सम्बन्ध पनि भएको हुनाले इन्डियासँग, इन्डियनहरूसँग कस्तो खालको भूमिका खेल्ने चाहिँ तपाईँहरूले विचार गर्नुभएको छ? के चाहिँ छ तपाईँको प्लान? छोटकरीमा बताइदिनुहोस् न।
हेर्नुहोस्, अब म दुईवटा ह्याट लगाएर बोल्छु है, एउटा नेपाली, एउटा एनआरएन भएर, एनआरएनको प्रेसिडेन्ट भएर है। सबभन्दा पहिला त हाम्रो अध्यक्ष कुमार पन्तज्यूले एनआरएनए मार्फत वक्तव्य निकालिसक्नु भएको छ, यो कुरालाई भर्सना गरेर। हाम्रो एनआरएनएको भ्यू त्यही हो, त्यसमा there is no change र उहाँहरूले विरोध पत्र बुझाउनुहोस् भन्नुभएको छ। त्यो कुरा चाहिँ हामी we are planning र हामीहरूले एम्बेसीमा गएर हामीहरूले विरोध पत्र बुझाउँछौँ र त्यसलाई चाहिँ अगाडि जसरी बढ्न भन्नुहुन्छ, यो राष्ट्रिय म्याटर हो र देशले के, देशको गभर्मेन्टले के चाहिरहेको छ हामीबाट, हामी बाहिर बस्ने नेपालीबाट भन्ने कुरा पनि we have to understand. किनभने जब जब राष्ट्रियताको सवाल आउँछ, त्यसपछि we always have to stand together for the government. Whoever is running the government, that's not, that is very, त्यसको मिनिङ एकदमै कम छ। किनभने अहिलेको अवस्थामा सरकारले चाल्ने हर कदममा आफ्नो राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा हामीले सरकारलाई सहयोग गर्नुपर्ने हामी सबैको नेपालीको दायित्व हो र I think we all have to do it र एनआरएनले त्यो कुरालाई गर्छ र त्यसमा चाहिँ तपाईँ सबै साथीहरू ढुक्क हुनुहोस्। तर एउटा कुरा चाहिँ एनआरएनले गर्नुपर्ने आइसिसी लेभलमै we will summon the meeting र हामीले will discuss this in Australia in broader topic as well. I think विनोदजीले र thank you for raising this issue. मैले तपाईँले योबाटै I think कहिलेकाहीँ आइडिया पलाउनु पनि केही कुराले क्लिक गर्नुपर्छ जस्तो लाग्छ। I think we have to have a broader discussion of Nepali community, at least एउटा जुम मिटिङ गरेर what should we do भन्ने कुराको डिस्कसन चाहिँ हामीहरूले यहाँ सुरु गर्छौँ र त्यो गर्दै गर्दाखेरि मेरो आफ्नो अब चाहिँ मैले एकछिन एनआरएनएको ह्याट नलगाएर म एकछिन एज अ नेपाली भएर तपाईँहरूलाई भन्छु कि मलाई आजभन्दा एक हप्ता अगाडि, 3-4 दिन अगाडि नै यहाँबाट इन्डियन कम्युनिटीको कोही जो चाहिँ क्यान्डिडेट हुनुभएको थियो, उहाँले नै फोन गरेर उहाँले के भन्नुभयो भने, "चाइना ने तो एभरेस्ट को क्लेम किया भाई, आप लोग कुछ कर रहे हो एनआरएनए या नहीं?" क्योंकि भनेर उहाँले मलाई हिन्दीमै, अब हामी we talk in Hindi होइन, किनभने म पनि अब यो हिन्दी फिल्मको इफेक्ट होला या के होला, I feel र इन्डियन रेस्टुरेन्टमा धेरै इन्डियन साथीहरूसँग बसेर काम गरेको कारणले पनि होला, I can speak Hindi fluently. र के अरे, उहाँले मलाई भन्नुभयो, मैले उहाँलाई के भने भने, हेर्नुहोस्, हामीहरूले चाहिँ दुई तर्फबाटै हामीहरू त पीडित, एकातिर आप लोग रास्ता बना रहे हो, दूसरा तरफ चाइना एभरेस्ट है हमारा, हमारा एभरेस्ट है बोलता है, हम क्या करें, आप बोलो भनेर भने। मैले उहाँले I don't think was expecting that question from me and he was preempting because they knew कि हामीले क्यानबेरा गयौँ, प्रोटेस्ट गऱ्यौँ लास्ट टाइम र we might still do it भनेर they were preempting us, किनभने एनआरएनए त ये करता है वो करता है भनेर उहाँहरूले भन्नुभयो। So they are already fearful. That's the fear of our organization. We have to remember this. तपाईँले अघि जे भन्नुभयो नि, we can do this. तर एनआरएनए एक्लैले गर्ने त होइन, एनआरएनले अर्गनाइज गर्ने हो, सम्पूर्ण कम्युनिटीले साथ दिएर हुने कुरा हो। यो एनआरएनए संस्था, यो राष्ट्रियताको सवालमा एनआरएनए भन्दा नि होल कम्युनिटी एक ठाउँमा हुन जरुरी छ। र तर एउटा कुरा चाहिँ के छ भने propaganda making is very important हेर्नुहोस्, र पोलिसी लेभलमा डिस्कसन गर्नु बहुत जरुरी छ। हिन्दुस्तान टाइम्समा एकजना झा भन्ने हुनुहुन्छ, मैले पुरा नाम लिइनँ, फेरि भोलि यो बोल्यो भनेर कुरा होला, तपाईँहरूले हेर्नुहोस्। He makes the propaganda in English. के अरे नेपालको बोर्डरहरूको सवालमा, नेपालको यो सवालमा he actually helps के अरे राइट अप। अनि यो राष्ट्रसङ्घहरूमा तपाईँले अस्ट्रेलियनहरूलाई गएर सोध्नुहोस्, न्युजिल्यान्डरहरूलाई गएर सोध्नुहोस्, they are confuse. उहाँहरू जनमानसमा के फियर भने ओके त्यो पार्ट त सबै नेपालै पहिला त इन्डियाको थियो र नि त भन्ने कुराहरूसम्म पनि हामीले पहिला सुन्ने हेर्नुहोस् होइन। र हामीले as a NRNA what we have to do is we have to get that documents that prove कि कालापानी लिपुलेख हाम्रो हो, एटलिस्ट त्यसको कपी। नेपाल सरकारसँग एउटा करेज के हुनुपर्छ भने म्याप निकालिदियो। किनभने हामीले एज अ एनआरएनए हामीले इन्डियन सरकारलाई दबाब दिँदै गर्दाखेरि हाम्रो दायित्व के हो भने नेपाल सरकारले गर्नुपर्ने कुरा पनि त गर्नु पर्यो, त्यो दबाब पनि हामीले नेपाल सरकारलाई दिनुपर्छ, हामीले नेपाल सरकारलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ। तर त्यो गर्दै गर्दाखेरि नेपाल सरकारले आफ्नो आफ्नो उसलाई चाहिँ लिफ्ट गर्नु पर्यो।
सायद हिजो आएको नीति तथा कार्यक्रममा नेपालको लिम्पियाधुरासम्म राखेर नयाँ नक्सा निकाल्ने भन्ने कुरा चाहिँ हिजो नै राष्ट्रपतिज्यूबाट चाहिँ आएको छ। त्यो कुरा तपाईँले भन्दै म जोडेको मात्र त्यसमा।
होइन, एकदमै मैले त्यो सुने, मैले त्यो जोड्दै थिएँ मैले, तर त्यो कुरा त त्यही नक्साकै कुरा त आजभन्दा 4 महिना अगाडि पनि त आएको थियो नि त होइन। हामीहरूलाई के भने इस्यु उठ्दाखेरि चाहिँ हामीहरूले कुरा गर्छौँ अनि इस्यु सेलाएर जान्छ, अनि त्यसपछि we don't speak about it होइन। अब यो पालि चाहिँ एटलिस्ट सरकारले त्यो नक्सा निकालोस्, जनतालाई त्यो बिबिसीले बार बार यो प्रुफ छ भनेर भनिरहेको छ भने त्यो प्रुफको सामान्य कपीहरू जनतालाई अभाइलेबल होस्। हामीहरूले के गर्न सक्छौँ भने यहाँको जनमानसमा हामीहरूले यहाँको सरकारी लेभलमा एभ्री एनआरएनएले त्यो एनआरएनको त्यहाँको कोही न कोही, अहिले क्यानाडाको साथीहरूसँग हेर्छु, अमेरिकाको साथीहरूसँग हेर्छु, they are on federal politics level, political level, अस्ट्रेलियामा लिबरल लेभलको दुवैतिर पहुँच भएको नेपालीहरू हुनुहुन्छ। What we have to do is we have to educate our Western friends and other neighbors friend that look, we have been unfairly treated, हामीहरूलाई अनफेयरली ट्रिटेड भयो, यो चाहिँ सिमाना कब्जा भयो, यो चाहिँ एभिडेन्स हो भनेर हामीले त्यो एभिडेन्स बेस्ड कुरा गऱ्यौँ भने then they will start trusting us. I think that's where NRNA is lagging behind. र एनआरएनएले गर्नुपर्ने भनेको त्यो हो। र हेर्नु, मैले रिक्वेस्ट गरेको छु एनआरएनए आइसिसीलाई, त्यो तपाईँले सरकारसँग रिक्वेस्ट गरेर त्यो एभिडेन्स चाहिँ बिबिसीले गरेको कुराको एभिडेन्स चाहिँ हामीसँग कपी त छ, तर त्यसको एटलिस्ट कपी निकाल्न सकिन्छ भने चौतर्फी लगिदिउँ, म्याप गर्नुहोस् र यो नेपाल हो भनेर। त्यो गर्ने बित्तिकै अनि त्यो भोलि नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा जाँदै गर्दाखेरि पनि त्यसलाई चाहिँ मान्छेहरूको त्यो मनस्थिति छ नि, कहिलेकाहीँ त्यो दिमागमा चाहिँ कुरा घुसाइदिनु पनि पर्छ क्या, यो पनि भएको हुनसक्छ है भनेर। अहिलेसम्म चाहिँ बाहिर चाहिँ इन्डियाले जे भनिरहेछ त्यो कुरा मान्छेहरूको दिमागमा अरू कन्ट्रीहरूमा घुसिरहेछ। अमेरिकाले अहिले इन्डियाको अगेन्स्टमा जान सक्ने अवस्था छैन। हेर्नु यो पोलिटिकल, आज नै डोनाल्ड ट्रम्पले मोदीको के अरे प्रशंसा गरेर आइरहेको छ होइन। यो अवस्थामा हामीले चाइनालाई रुष्ट बनाउनै सक्दैनौँ, तर त्यो भन्दै गर्दाखेरि चोमोलुङमा हाम्रो हो भनेर पब्लिस गर्दाखेरि त्यसको विरोध पनि त नेपाल सरकारले गर्नु पर्यो होइन। किनभने 2015 सालमा बिपी कोइरालाले गएर चाइना गएर बकाइदा चाइनाको माउन्ट एभरेस्ट नेपालको भनेर सिग्नेचर गरेको डकुमेन्टको अभिलेख त नेपाल सरकारसँग छ नि त। That's what they have to provide. It's very simple. राष्ट्रियताको सवाल हो। आज इन्डियन आर्मीको मान्छेले चाहिँ नेपाल सरकारले चाहिँ बोलेको छ अरूको कारणले हो भनेर गर्दै गर्दाखेरि हाम्रो आर्मी जनरलले बोल्नु पर्यो, त्यो फ्लेक्सिबिलिटी दिनु पर्यो। हाम्रो आर्मीहरू चाहिँ के अरे त्यो रातो कार्पेट बिछाउनलाई मात्रै युज गर्नु भएन। That's where we have to use our के अरे हाम्रो जे कुराको लागि जे चिज हो, जो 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 खटिनु भएको थियो, आज 10 किलोमिटर पर लगेर सशस्त्र प्रहरीलाई राखेर हाम्रो आँखामा छारो हाल्ने काम सरकारले गर्न भएन। हामीहरू वारमा जान सक्दैनौँ, we understand that होइन। र त्यो पनि सिम्बोलिक हो, that's fantastic. हामीले त्यो 10 किलोमिटर गएकोमा पनि म सरकारलाई चाहिँ धन्यवाद दिनै चाहन्छु, किनभने I think it has got a very strong symbolic message. तर यो समाधान हुने भनेको कूटनीतिक पहलबाटै हो।
यसको लागि अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारले रियालिटी के हो भन्ने कुराको चाहिँ के अरे रियालिटी चाहिँ यहाँको फ्रेन्ड्सहरूलाई बताउनलाई, यहाँ त फ्रेन्ड्स अफ नेपाली भनेर अस्ट्रेलियनहरू कति छन् नि त, होइन? उहाँहरूलाई हामीले युज गर्न सक्छौँ, उहाँहरूलाई रिक्वेस्ट गर्न सक्छौँ, this is the reality, अलिकति हेल्प गर्नु पऱ्यो भनेर मान्छेहरूलाई। अनि त्यसपछि यहाँको टेलिभिजनहरूले, मिडियाहरूले क्यास इन गर्यो भने that's where Nepal government will be an easy. हजुर।
एनआरएनको हकबाट चाहिँ के हुँदैछ, कस्तो तपाईँहरूले चाहिँ सरकारसँग रिक्वेस्ट गर्ने कुरा भयो, त्यो बाहेक चाहिँ नि डेफिनेटली अहिले फेरि यो प्रश्न पनि अब किनभने संस्था तपाईँहरू आफै पनि राहतमा जुटिराख्नु भएको छ, त्यही भएर यतातिर मैले यसमा त्यति धेरै मैले स्ट्रेस पनि नदिकन मैले चाहिँ फेरि पनि सोद्धाखेरि चाहिँ तत्काल के चाहिँ गर्दैछ त एनआरएन अस्ट्रेलिया र एनआरएन आइसिसी?
होइन, आइसिसीले वक्तव्य निकालेर उहाँहरूले हामीहरूलाई विरोध पत्र बुझाउनुहोस् भन्नुभएको छ, होइन? र रियालिटी के हो भने म तपाईँहरूलाई एकदम आजको सोमा I just become very candid, very open with everything. Reality के हो भने लास्ट टाइम पनि हामी क्यानबेरा गयौँ, तर उहाँहरूले लिन बुझ्न बहुत अप्ठ्यारो मान्नु, के अरे कर्मचारी लेभललाई बोलाएर गर्नुभयो, होइन? We really don't want to do anything ineffective at the moment, होइन? हामीहरूले इफेक्टिभ गर्ने भनेको तपाईँले अघि भन्नुभयो नि, एनआरआई साथीहरू हाम्रो जो हुनुहुन्छ, हामीले उहाँहरूसँग पनि कन्ट्याक्ट, हामीले उहाँहरूलाई पनि कुरा गर्नु पऱ्यो। मेरो अहिले अब भनौँ न अलिकति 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 हिँड्ने भएर धेरै खालको कम्युनिटी लिडरहरूसँग मेरो सल्लाह हुन्छ, होइन? अब जस्तो के अरे लिबरल पार्टीकै सवालमा पनि स्टुडेन्टको सवालमा उहाँहरूले गरेको रवैयाप्रति मेरो असन्तुष्टि हुनसक्छ। यस्ता कुराहरू पनि हामीहरूले के अरे हामीहरूले विभिन्न खालको कुराहरू च्यानल मार्फत हामीहरूले कुरा पुऱ्याइरहेको छौँ। न्यू साउथ वेल्समा त्यो राहत आउनु त त्यो धेरै ठुलो प्रेसरले आएको कुरा हो नि त। त्यहाँ there are so many elements र स्पेसल्ली I think liberal पार्टीको समर्थकहरूकै धेरै ठुलो योगदान त्यसमा छ जस्तो हामीलाई लाग्छ, किनभने र बिजनेसहरूको प्लस, होइन? र त्यसले गर्दाखेरि हामी एज अ संस्था एउटा पार्टी पक्षमा नगइकन दुवै पार्टीमा जो र तिनटै पार्टी अझै ग्रिन पनि भनौँ र के अरे र इन्डिपेन्डेन्टहरू सबैजनासँग जहाँ जसको पहुँच छ हामीहरूसँग त्यो एभिडेन्स हुनु पर्यो कि लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो भन्ने एभिडेन्स हामीहरूसँग हुनु पर्यो र त्यो एभिडेन्सलाई चाहिँ we will provide it to them and will with the document हामीले इमेल पठायौँ भने this is the scenario, इन्डियाले यहाँ बोर्डर बिल्ड गर्यो। र एउटा कुरा के विश्वास गर्दिनँ म, यो चाहिँ मैले एज अ नेपाली भएर बोलेको, मैले तपाईँलाई अहिले बोलेका कुराहरू एनआरएन अध्यक्ष भएर तपाईँलाई भनौँ कि सरकारलाई यो बिल्ड गर्दाखेरि हामीलाई थाहा थिएन भन्ने कुराहरू एक्सक्युजहरू चाहिँ अब दिन छोडिदिनुहोस् कि जनता त्यति साह्रो लाटो चाहिँ छ जस्तो लाग्दैन, होइन? किनभने they are all excuse, किनभने हामीलाई पेलेर गऱ्यो भनिदिनुहोस्, नो प्रब्लम, हामीहरू वारमा जान सक्दैनौँ, we all well and good। तर हामी के अरे त्यो अनि एउटा मिनिस्ट्रीले एउटा कुरा गर्ने, अर्को मान्छेले अर्को कुरा गर्ने, that's actually not nice, होइन? अब तर त्यो भन्दै गर्दाखेरि we are completely with Nepali government of Nepal। अनि केपी ओलीको राष्ट्रवादमा we don't doubt, किनभने उहाँले लास्ट टाइम नाकाबन्दीको ताका हो, the stand he took was brilliant, होइन? We all acknowledge him for this। र यो पटक पनि let's do something concrete। यसलाई चाहिँ कङ्क्रिट गरेर यो विवादलाई चाहिँ सरकारले चाहिँ यो अपर्च्युनिटीलाई युज गरोस्, चाइनासँगको सम्बन्धलाई युज गरोस्, अरू देशसँगको सम्बन्धलाई युज गरोस्, होइन? कसैले भन्नुभएको थियो ठुलै व्यक्तिले, होइन, दुई ढुन्डाको तरुल हो भनेर भन्दै गर्दाखेरि we can actually take that advantage नि त। We don't have only one neighbor, we got two neighbors, होइन? र दुवै पक्ष, दुवै नेबरहरूले हाम्रो फाइदा लिन भएन। र राष्ट्रियताको सवालमा हामीले न सगरमाथा छोड्न मिल्यो, न लिपुलेख र कालापानी छोड्न मिल्यो। त्यसमा त नेपाल सरकारलाई we always be there। तर हाम्रो काम चाहिँ we will work on this on few days time, किनभने हामीलाई त्यो एभिडेन्स आएपछि हामीले चाहिँ अब लेखहरूसम्म गर्ने र त्यो बिबिसीको स्पेसली मैले आफै कम्पाइल गरिरहेको छु। कम्पाइल गरेपछि we'll send the broader email, look, these are the evidence र एभिडेन्समा कुरा गरौँ। Let's not talk about what who said what। The evidence बेसमा लिपुलेख, कालापानी, लिम्पियाधुरा belongs to Nepal र त्यही आधारमा चाहिँ you have to help assist somehow Nepal and त्यो इन्डियालाई चाहिँ अलिकति दबाब दिउँ भन्ने हिसाबले चाहिँ जानुपर्छ जस्तो लाग्छ।
र आजको चाहिँ नै एपिसोडको अन्तिम अन्त्यमा नै छौँ। तपाईँको पनि अब डेफिनेटली एकदम बिजी सेड्युलबाट चाहिँ हामीलाई छोटो समय दिनुभएको छ। जाँदा जाँदै हाम्रो जुन विशेष गरी अस्ट्रेलियामा रहनुभएका विद्यार्थी भाइ बहिनी जो चाहिँ प्लस अब नेपालबाट आउनुभएका, विभिन्न भिजामा आएर नेपालमा र अहिले अस्ट्रेलियामा स्टक हुनुभएका हाम्रा समुदाय, प्लस अभियसली अघि तपाईँले भन्नुभयो नि डेफिनेटली एनआरएनका मेम्बर भइसकेका पनि, सिटिजन पिआर लिएका पनि, कतिजना 6-6 महिनाको आफ्नो मोर्गेज र लोनको प्रेसरमा पनि हुनुहुन्छ। सम्पूर्ण नेपाली जो अस्ट्रेलियामा हुनुहुन्छ र विश्वभरि छरिएर रहनुभएका, भावनाको देश नेपालमा रहनुभएका भनौँ, प्लस भूगोलमा नेपालमा रहनुभएका सबैको लागि चाहिँ तपाईँको समग्र एउटा छोटो एउटा मेसेज के छ भने दिनुहोस्।
मैले लामो मेसेज दिन्छु है त। के अरे, सबभन्दा पहिला चाहिँ यो कोभिड-19 रिलिफको लागि एम्बेसी लगायत सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू जसले हामीहरूले एक ठाउँमा आएर लडिरहेका छौँ, म सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँहरूको सहयोग, सद्भाव र यो निरन्तर के अरे वार्निङ भनौँ न त्यसलाई, के अरे त्यसको लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Let's continue to do that. COVID-19 is not going to, अब यसलाई अहिले फिनिस हुँदैन, यसलाई हामीले अर्को लेभलमा पनि लानुपर्ने हुन्छ। Let's keep doing on that one. तपाईँहरू सबैजना पनि स्ट्रेसमा हुनुहुन्छ होला र तपाईँहरू, हामीहरू पनि साथीहरू, टिममा हुने साथीहरू पनि धेरै स्ट्रेसमा हुनुहुन्छ। हामीहरू let's just work together, let's work together through this है। र अनि कम्युनिटी लेभलमा चाहिँ हामीहरू विद्यार्थी भाइ बहिनीहरूलाई I already told, I gave a message कि तपाईँहरू you just have to survive this crisis. अहिले धेरै अगाडि नसोच्नुहोस्, तपाईँ सर्भाइभ गर्नुहोस् र भिसा, आफ्नो भिसालाई चाहिँ कसरी कन्टिन्यू गर्ने, भिसा बिग्रियो भने धेरै कुरा बिग्रिन्छ। भिसालाई चाहिँ बिग्रिन नगर्ने गरी आफ्नो कलेजसँग सम्पर्क राखेर, विभिन्न आफू बसेको काउन्सिलसँग सम्पर्क राखेर, आफू बसेको के अरे आफू स्टेटको स्टडी मेलबर्न, स्टडी सिडनी, यस्ता यो गभर्मेन्टल अर्गनाइजेसन, स्टेट गभर्मेन्टहरूसँग सम्पर्क राखेर, एनआरएनको साथीहरूसँग सम्पर्क राखेर, अरू सामाजिक संस्थाहरू साथीहरूसँग सम्पर्क राखेर, आफ्नो रिलेटिभ्सहरूसँग सम्पर्क राखेर, आफ्नो साथीभाइहरूसँग सम्पर्क राखेर आफूलाई एक्लो महसुस नगर्नुहोस्। We are there for you. तपाईँहरूसँग फिजिकल्ली हामीहरू छैनौँ, फिजिकल्ली अहिलेको अवस्थामा कोही पनि कोसँग पनि छैन, तर हामी तपाईँहरूको साथमा छौँ। हाम्रो सोच तपाईँहरूको साथमा छ। विद्यार्थी भाइ बहिनीहरू, let's just survive, survive, let's just get through this. तपाईँ, you are part of us. हामी तपाईँहरूलाई यहाँबाट जानुहोस् भन्न चाहँदैनौँ, तपाईँहरू यहीँ बस्नुहोस्। र साह्रै गाह्रो छ, एकदमै गाह्रो छ भने then only you can think of going back. तर त्यसमा पनि तपाईँहरू वहाँ गएर कन्टिन्यू गर्नुहोस्, भिसाको क्राइटेरिया मिट गर्नुहोस्, स्टडी चाहिँ कन्टिन्यू गर्नुहोस्, जहाँ भए पनि स्टडीलाई नबिगार्नुहोस्, त्यो एउटा कुरा। किनभने म तपाईँलाई इक्जाम्पल दिउँ, कुनै जमानामा अस्ट्रेलियामा पिआर हुन्थेन, 1975मा हो, इन्दिरा पन्त दिदीहरू त्यतिखेरदेखि आउनु लाग्नु भएको। त्यो बेला कस्तो खालको रेसिजम थियो यो कन्ट्रीमा, के थियो, अलिकति हिस्ट्री पल्टाएर हेर्नुहोस्। यो माइग्रेन्टहरूले बनाएको देश हो, माइग्रेन्टहरू बिना यो देश चल्न सक्दैन र हाम्रो भोइस भनेको will be always be very strong voice. त्यसले गर्दाखेरि यही यहाँ अहिले जति पनि तपाईँहरूले के अरे भन्नुहुन्छ, के अरे व्यापारीहरू, बिजनेसम्यानहरू हुनुहुन्छ अथवा एकदम व्यक्तित्वहरू हुनुहुन्छ जो आफूलाई एकदम ठुलो मकाममा पुर्याउनु भएको छ, most of them were student at one stage. त्यसले गर्दाखेरि त्यो पार्टलाई पनि तपाईँहरूले इन्सपिरेसनको सोर्सको रूपमा लिनुहोस्। They all fought through it. अनि तपाईँहरूलाई चाहिँ शताब्दीमा नपर्ने परेको छ, we understand that, तर we can get this through together. मैले अस्ट्रेलियामा रहनुभएको सम्पूर्ण कम्युनिटी अर्गनाइजेसन्स, कम्युनिटी मेम्बरहरूलाई चाहिँ I'm sorry, I'm sorry, हामी स्टुडेन्टमा अलिक बढी फोकस भएको छौँ। हामीहरू तपाईँहरूसँग के छ भनेर सोध्न पनि पाएको छैन, सोधेको पनि छैनौँ। We have been very behind on many things. I take full responsibility as a organization, as a leader of organization, तर we are trying our best. हामी आउन नसके पनि तपाईँहरूलाई समस्या छ भने तपाईँहरू धेरैजनाले रिच आउट गरिराख्नु भएको छ, जस्तो आउने प्लेनको विषयमा, जाने प्लेनको विषयमा पनि कतिपय सम्पर्क हुन्छ। मैले कतिपय फोनहरू, फेसबुकमा आएको रेस्पोन्डहरू चाहिँ I have been able to respond. मलाई नो नम्बरबाट, नो नम्बर या नम्बर नभएकोबाट आएको भने चाहिँ मैले धेरै रेस्पोन्ड गर्न पाइ पनि रहेको छैन। I apologize तपाईँहरूको मैले रेस्पोन्ड गरेको छैन भने। तर मैले अघि पनि भने, अहिलेको हाम्रो महत्त्वपूर्ण प्लेटफर्म भनेको फेसबुक प्लेटफर्म हो। हाम्रो एनआरएनए अस्ट्रेलियाको फेसबुक पेजको मेसेन्जरमा तपाईँहरूले गर्नुभयो भने you will get response within 24 hours. त्यहाँ म्यासेज हेरेर यदि चाहिँ इम्पोर्टेन्ट छ भने we will respond to it very soon है। त्यसमा चाहिँ तपाईँहरूले रेस्पोन्ड गरिदिनुहोस्। र अर्को कुरा चाहिँ मैले यहाँको कम्युनिटी मेम्बरहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहेँ भने, तपाईँको वरिपरि तपाईँले चिनेको कोही साथीभाइहरू अथवा कसैको पनि नेपालदेखि चिनेको कोही स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ जसलाई हेल्प चाहिन्छ अथवा उहाँ हुनुहुन्छ भने त उहाँहरूलाई पनि अलिकति आफूले गर्ने सक्दो मेन्टोरिङ प्रोभाइड गरिदिनुहोस्। I think that will help them a lot to get through this. र एकदम इमर्जेन्सी हेल्पमा हुनुहुन्छ भने please let us know. We'll try our best. We don't have solutions. म तपाईँहरूलाई यो असर गर्न नै चाहन्न। हामीले जे जानेको छौँ, जे जे थाहा छ, त्यो विषयमा हामीहरू तपाईँहरूलाई अवगत गराउँछौँ। सोल्युसन होला नहोला एका ठाउँमा छ, तर you will have somebody to talk to.
र संसारभरि रहनुभएका एनआरएनका साथीहरूलाई चाहिँ मेरो नेपालकै सवालमा हो, let's just keep doing this thing about India thing कि डकुमेन्टहरू लिनुहोस्, आफ्नो आफ्नो देशको सरकारलाई चाहिँ र त्यहाँको लिडरसिपलाई चाहिँ तपाईँहरूले भनिदिनुहोस् कि यो भारतले जे गर्यो त्यो चाहिँ अन्याय हो र यसको विरोध गर्नु पर्यो। त्यसलाई चाहिँ एभिडेन्स बेसमा प्रस्तुत गरिदिनुहोस्। भारतले हाम्रो जग्गा खायो भन्दै गर्दाखेरि हामीसँग एभिडेन्स छैन। We have to talk, we have to get that evidence. त्यो एभिडेन्स हामीलाई आइसिसीले दिनैपर्छ, अर्को अप्सन छैन। उहाँहरूले जसरी गर्नुहुन्छ गर्नुहुन्छ, हामीहरूले we are demanding with them. र त्यो आइसकेपछि त्यो एभिडेन्सको आधारमा let's discuss र त्यसलाई पनि सँगसँगै कोभिड हुँदै गर्दाखेरि त्यसलाई पनि सँगसँगै लैजाउँ। र एन्डमा चाहिँ मैले खालि एज अ नेपाली भएर बोलेको, एनआरएन भएर भन्दा पनि नेपालमा चाहिँ अब यो यस्तो बेलामा चाहिँ पोलिटिकल मिङ्गरिङ नगरौँ। हामीलाई दुःख लाग्छ बाहिर बस्ने नेपालीहरूलाई, तपाईँहरूलाई लागेर बाहिर गएर बसेको मान्छेले के देशको माया गर्छ भन्ने लाग्ला, त्यो क्वेसन पनि जायजै होला तपाईँहरूको ठाउँमा। तर तपाईँहरूलाई जतिको माया छ हामीहरूलाई पनि त्यत्तिकै माया छ। नेपालमा चाहिँ अहिलेलाई कोभिड-19बाटै कसरी संरक्षण गर्ने त्यही विषयमा सम्पूर्ण राज्य सत्ता र सम्पूर्ण राजनीतिक दलको पार्टीहरूको मान्छेहरू लागेर हिँड्नुपर्ने र यो महामारीबाट मुक्ति पाउनुपर्ने पनि अवस्था छ। र यो भारतको ज्यादतीको विरुद्ध पनि सबैजना वान मन्थमा बाई पार्टिसन अप्रोच हुनुपर्ने जरुरी छ। चाइनाले यदि एभरेस्ट क्लेम गर्यो भने त्यसको अगेन्स्टमा पनि हामीहरू सबैजना एक वान मन्थमा हुनैपर्छ। र यो कुरामा चाहिँ एटलिस्ट केही कुराहरूमा चाहिँ बाई पार्टिसन, यो तिनवटा इस्युमा चाहिँ बाई पार्टिसन अप्रोच तपाईँहरूले लिएर अगाडि बढ्नुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु। र त्योभन्दा बाहेक र विनोदजी, तपाईँ त कोरोनासँग 14 दिन जेलै जस्तो भयो होला, जेल बसेर आउनुभयो, तर त्यो टाइममा पनि you have been instrumental providing that inspiration to many people by creating Facebook group होइन, अनि अर्को कुराहरू म्यासेज दिने, र त्यसको लागि चाहिँ मैले आज तपाईँलाई पर्सनल्ली धन्यवाद दिन चाहेँ। र विभिन्न तपाईँ आउँदादेखिको जाँदासम्मको जुन अपडेटहरू दिइराख्नुभयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र आजको प्रोग्रामको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you Keshavji, and thank you very much. एकदमै बिजी सेड्युल, अब यता संस्थाको अध्यक्ष, त्यहाँमाथि एकजना व्यवसायी, अहिले लकडाउनले गर्दा सबै बच्चा घरमा भएर फेरि एकजना फुल टाइम फादर पनि, त्यस्तो हुँदा हुँदै पनि तपाईँले लगभग 1-1.5 घन्टाको समय चाहिँ हामीलाई जुन छुट्याएर दिनुभयो, thank you very much. एनआरएनको जुन अहिलेको जुन तपाईँको कार्यकाल छ, डेफिनेटली पर्दा काम लाग्ने नै, मर्दा पर्दा काम लाग्ने नै मान्छे नै चाहिँ तपाईँको चाहिँ एज अ लिडर भनेर देखिन्छ। किनभने अघि पनि मैले भनेको थिएँ कि तपाईँको क्राइसिसमा नै लिडरको मेन टेस्ट हुन्छ। तपाईँ टेस्टमै हुनुहुन्छ, टेस्टमा तपाईँ जुझ्दै हुनुहुन्छ, पास पनि गरिराख्नु भएको छ। अस्ति चाहँदा चाहँदै तपाईँहरूले जुन मैले एउटा कुरा जुन मैले अघि कार्यक्रममा भन्न छुट्याएको र यहाँ जोडेर मैले जुन केशवजीलाई पनि thank you दिन चाहेको कुरा चाहिँ उहाँहरूले जुन नेपालमा चाहिँ नि टेस्टिङ किटहरू पठाउन खोज्नु भएको थियो, जुन टेक्निकल कारणले अस्ट्रेलियन गभर्मेन्टले आफूलाई पनि यहीँ टेस्टिङ किट चाहिने कारणले उहाँहरूले चाहेर पनि पठाउन सक्नु भएन। तर चाहिँ नि जुन तपाईँको जुन फेरि बेला बेलामा फेसबुक स्ट्याटसहरू आउँछ, पूर्ण एकदमै चाहिँ राष्ट्रप्रतिको समर्पित प्लस हाम्रो यहाँको कम्युनिटीलाई लिएर तपाईँले चाहिँ एकदमै ओपनली चाहिँ अपिल गर्नुभएको देखिन्छ, एकदमै इमोसनल हुनुहुन्छ। Please be so caring and kind as you are already, and all the best for the days to come. अनि कोभिड-19को यसमा चाहिँ नि केशवजी लगायत सबैजना हामी चाहिँ नि साथमा साथ छौँ पनि भनेर प्रतिबद्धता पनि गर्न चाहन्छु। Thank you very much for coming, and I'll see you soon in next episode, next topic.
Speak soon. Thank you. Namaste.
Thank you very much.
Thank you.
दर्शकहरू, हामी आज कुरा गर्दै थियौँ एनआरएन अस्ट्रेलियाका अध्यक्ष केशव कँडेलज्यूसँग। उहाँ अहिले मेलबर्न, भिक्टोरियाको मेलबर्नमा हुनुहुन्छ। र अहिले चाहिँ नि अघि मैले भन्न छुट्याएर, कार्यक्रममा छुट्याएर अहिले जोडेको कुरा जुन छ, डेफिनेटली एनआरएन अस्ट्रेलियाले अहिले नेपाल र नेपालीसँग सम्बन्धित हरेक कुरामा एकदमै इमोसनल भएर हुन्छ, प्रोफेसनल भएर हुन्छ, प्र्याक्टिकल भएर हुन्छ, साथ साथ हिँडेको छ, काँधमा काँध मिलाएर हिँडेको छ। र यो संस्थालाई सहयोग गर्ने हामी सबैको दायित्व पनि हुन्छ र यो संस्थाबाट आश गर्ने हाम्रो चाहिँ एउटा राइट पनि छ। र अब आउने एपिसोडमा डेफिनेटली मैले तपाईँहरूलाई अलरेडी पब्लिस पनि गरिसकेको छु, नेपाल सरकारले बनाएको ब्रेन गेन सेन्टर, परराष्ट्र मन्त्रालयले बनाएको ब्रेन गेन सेन्टरका कोअर्डिनेटरसँग चाहिँ नेक्स्ट एपिसोडमा म कुरा गर्नेछु। Till then please subscribe my channel, हेर्दै गर्नुहोला the Binod Paudel Show. I'll see you in the next episode.